भ्रष्टाचारको नेक्सस बनेको छ।
तपाईँ कानुन पनि होइन, कानुन पनि छैन, पुलिस पनि छैन।
यहाँ सुन्नुहोस् एसबी सर, ठ्याक्कै कहाँ जोडियो भन्दा, मिनबहादुरको केस कहाँ जोडियो भन्दा,
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। तपाईलाई थाहा छ देशमा पछिल्लो समयमा निकै निराशा फैलिएको छ। युवाहरू देशमा बस्न रुचाइरहेका छैनन्। व्यवसाय गरौँ भने पनि यो देशमा पछिल्लो समयमा सरकारले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छैन। मैले विभिन्न विश्वका विभिन्न राष्ट्रका व्यक्तित्वहरूसँग कुरा गरेँ, तर उहाँहरू भन्नुहुन्छ देशमा नेपालमा इन्भेस्टर जान तयार छैनन्, उनीहरूको इन्भेस्टमेन्ट संरक्षण गर्नेदेखि लिएर जीवज्यानको संरक्षण छैन, देशमा कति बेला के हुन्छ केही पनि ठेगान छैन। अहिले पछिल्लो समयमा पुराना भनिएका नेताहरूप्रति जनताको वितृष्णा बढ्दै गइरहेको छ र नयाँ भनिएका नेताहरूको विषयमा कुरा गर्ने हो भनेदेखि पनि अहिले कतिपय जेलमा छन् र नयाँहरूलाई लखेट्ने प्रयास भइरहेको छ र हामीलाई काम गर्न दिएनन् भनेर काठमाडौँका मेयर बालेन शाहले भनेको कुरा हामीले सबैलाई थाहा छ। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, हरिहर पोखरेलजी, उहाँ राजनैतिक सल्लाहकार, लेखक, र त्यसै गरी केपी शर्मा ओली निकटभन्दा फरक पर्दैन, लामो समय भयो कम्युनिस्ट आन्दोलन नेतृत्व सबैको नानी समातिसक्नु भएको व्यक्ति, तपाईँ स्वागत छ क्रस फायरमा। र त्यसै गरी विजय कण्डेलजी हुनुहुन्छ, स्वतन्त्र युवा नेता, उहाँ चाहिँ संसदको लागि भनेर उहाँ चाहिँ चुनावी मैदानमा पनि होमिएको व्यक्तित्व, स्वतन्त्र युवा, र अहिले देश जोगाउँ, देशमा एउटा अनिकाल आइसक्यो भनेर दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा पनि उहाँ होमिनु भएको छ।
धेरै धेरै धन्यवाद।
म दुवैजनालाई स्वागत गर्न चाहन्छु। र अब हरिहर सर, म अब दुर्गा प्रसाईको कुरा मैले उठाइहालेँ। जीबी राई फरार छन्। हिजो जीबी राईलाई हामी 24 घन्टाभित्र ल्याउन सक्छौँ, विश्वका जुनसुकै कुना जुनसुकै राष्ट्र लुकेर बसेका छन् भने पनि उहाँलाई हामी विदिन 24 आवरभित्र ल्याउन सक्छौँ भन्ने तपाईँको पार्टीका शीर्ष नेताहरू आज सरकारमा छन्। अध्यक्षज्यूले त नेतृत्व गरिराख्नु भएको छ, लाज लाग्दैन?
यस्तो छ, अब अहिलेको जुन सहकारीको चाहिँ एउटा चर्चा चलिरहेछ, अब रासोपाको चाहिँ अध्यक्ष अथवा सभापति रवि लामिछानेजीसँग जोडिएर उहाँ त्यसै सन्दर्भमा चाहिँ इन्भेस्टिगेसनको सिलसिलामा चाहिँ अहिले प्रहरीको चाहिँ अनुसन्धानमा म्याद थपेर बसिरहनु भएको छ।
हजुर, ओके, हजुर,
पोखरा हुनुहुन्छ, अस्ति भैरवबाट फर्केर पोखरा हुनुहुन्छ। अब यो चाहिँ सहकारीको चाहिँ जुन समस्याहरू छ उहाँ संलग्न मात्र सहकारीको समस्या होइन, यो अन्य सहकारीहरू पनि छन् जो तपाईँको चाहिँ सामान्य जनताहरूले दैनिक तपाईँको चाहिँ काम गरेर 100, 150, 200, 300, 500, 1000 जोडेको पैसा हो। त्यो पैसा तपाईँको चाहिँ अरबौँको तपाईँको चाहिँ फिगरमा चाहिँ त्यसमा चाहिँ बदमासी भएको छ। यो चाहिँ एउटा रवि लामिछाने अथवा चाहिँ तपाईँको फलानु सहकारी अथवा फलानु मान्छे मात्रै भन्नुभन्दा नि समग्र नेपालको सहकारी आन्दोलनको समस्या हो, यो सहकारी मुभमेन्टको समस्या हो यो। त्यस अन्तर्गत चाहिँ अहिले रविजी चर्चामा हुनुहुन्छ। योभन्दा पहिला रविजी आफै तपाईँ गृहमन्त्री हुने बेलामा पनि उहाँले भन्नुभएको थियो म जीबी राईलाई चाहिँ ल्याउँछु भनेर भन्नुभएको थियो, ल्याउन सक्नु भएन। त्यस लगायत सबै पार्टीका नेताहरूले चाहिँ हामी चाहिँ तपाईँको जीबी राईलाई चाहिँ ल्याउन सक्छौँ भनेर सबैले भने।
ल्याउन सक्छौँ भन्नुभयो नि त, तपाईँकै पार्टीका अध्यक्षज्यूले पनि ल्याउन सक्छु भन्नुभएको छ, अहिले नेतृत्व गरिराख्नु भएको छ।
यो ऊ भनेर भन्दा पनि तपाईँको चाहिँ जो सरकारमा छ, सरकारमा भएको भन्दा बाहिर बसेको मान्छेहरूले चाहिँ होइन हामीले ल्याउन सक्छौँ भनेर पहिल्यै भने हो होइन।
तर हजुर,
अथवा रविजीले नि भन्नुभयो अथवा चाहिँ कङ्ग्रेसको साथीहरूले भन्नुभयो होला, एमालेको साथीहरूले भन्नुभयो होला, तर अहिलेसम्म जीबी राई चाहिँ तपाईँको पक्राउ परिसकेका छैनन् होइन। जीबी राई तपाईँको चाहिँ मलेसिया छन् भन्ने चाहिँ हामीले सुन्नमा आएको छ होइन। मलेसिया गएर चाहिँ सरकारका केही मान्छेहरूले भेटे भन्ने पनि हामीले सुन्नमा आएको थियो। मलाई के लाग्छ भनेदेखि मलेसियासँग चाहिँ हाम्रो सुपुर्दगी चाहिँ एग्रिमेन्ट चाहिँ छैन, सुपुर्दगी सन्धि छैन। त्यो सन्धि नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ ल्याउन केही समस्या चाहिँ हो। तर सरकारले तपाईँको चाहने हो भने, सरकारले चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट देखाउने हो भने, र अब इन्भेस्टिगेसनको पाटो त हुँदै होला, अब इन्भेस्टिगेसन सकिएपछि
ओके, सरकारभन्दा शक्तिशाली दुर्गा प्रसाई हुन्, त्यसो भए उहाँले म 24 घन्टाभित्र ल्याउन सक्छु।
होइन, त्यो त बाहिर सरकारभन्दा बाहिर भएको बेला जसले भन्ने हो, दुर्गा प्रसाद जिल्ला मात्र भन्ने कुरा होइन यो। रविजीले नै आफू सरकारमा हुनुभन्दा बाहिर नै भने हो, सरकार
हावा कुरा गर्न मिल्छ दुर्गा प्रसाई।
ए होइन, बिचरा एउटा त्यो
ओके,
त्यो जसले नै भन्ने हो, त्यो दुर्गा प्रसाद
विजयजी,
कार्की भाइलाई जापानबाट त्यो यहाँ मार्छु काट्छु भनेर जापानबाट ल्याउन तयार भएको सरकार हो यो।
जिल्ला मात्र किन भन्ने र?
जीबी राईलाई ल्याउन सक्दैन
हजुर, कार्की भाइ
होइन, सक्छ, जीबी राईलाई मैले ल्याउन
होइन?
XYZ जो पनि छन्
सक्दैन
सन्दीप लामिछानेलाई तुरुन्तै ल्यायो।
विदेशबाट अलिक चर्को स्वरमा बोल्नेहरूसँग पनि सरकार डराएकै हो।
होइन, जीबी राईलाई चाहिँ ल्याउन सक्दैन भन्ने कुरा होइन।
अनि यति कमजोर सरकार,
जीबी राईलाई तपाईँको ल्याउनु पर्छ, ल्याउनु सक्नुपर्छ होइन, ल्याउनु नसक्ने होइन।
होइन,
हजुर, ओके,
मैले एउटा भने नि तपाईँको जुन चाहिँ सुपूर्दगी सन्धि छ, सुपूर्दगी सन्धिभन्दा ठुलो चिज पनि छ, रेड करेन्ट नोटिस जारी गरेर ल्याउन सकिन्छ होइन, त्यो गर्न सकिन्छ, सरकारले जारी गरे पनि एकचोटि होइन, तर पनि उनलाई चाहिँ पक्रेर चाहिँ ल्याउन सकिएको छैन।
सरकारकै मिले महत्त्व छ, कसरी ल्याउँछन्?
अब मलाई यस्तो लाग्छ
रवि आफै गृहमन्त्री हुँदा ल्याउन नसकेको चिज र यो सरकारलाई सरकार भन्नुहुन्छ?
रवि तपाईँको चाहिँ गृहमन्त्री हुने बेलामा
लेफ्टिस्ट, विश्वमा लेफ्टिस्ट र राइटिस्ट एकै ठाउँ मिलेर सरकार बनेको किन बन्छ त्यो? हामीले सरकार मानेका छैनौँ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू भन्दिनँ मैले, केपीजी भन्छु होइन। यो सरकारै होइन, हामीले मानेकै छैनौँ।
होइन सरकार होइन, के हो त यो?
त्यस्तो होइन, त्यस्तो त होइन,
यो सरकार होइन, कसरी सरकार हो? यो आफ्नो ठ्याक्क फाइल खोल्ने बेलामा लगेर सबै सांसदहरू मिलाएर अर्को नेतृत्व ल्याइयो
त्यस्तो होइन,
ओके, भनेपछि प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, त्यो बेला ठ्याक्कै त्यता आउन खोज्नुभयो है विजयजीले, ठ्याक्कै सम्झिनु भयो हरिहर सर।
हो। त्यो त केपी ओलीजीले नै लानु भएको हो नि त। फेरि केपी ओलीजीले नै लगेर उहाँलाई गृहमन्त्री बनाउनु भयो।
भनेपछि त्यो बेला प्रचण्ड र रवि लामिछाने मिलेर देशको भ्रष्टाचारका फाइलहरू खोल्दै थिए होइन।
अहिले फाइल खोल्ने बित्तिकै लगेर सरकार रातारात चेन्ज गरिदिनु भयो।
तिन चार महिना अगाडिबाट चाहिँ के हेरेर बसिराख्नु भएको थियो त त्यसो भए उहाँहरू?
यो के यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न, आफ्ना फाइल खुल्छन् भनेर रातारात चेन्ज हुने सरकार हो यो, हो कि होइन भन्नुहोस् न?
यो पनि प्रश्न उठ्छ नि,
रातारात चेन्ज भयो सरकार। हामीले सरकार मान्छौँ, जनताले चाहेर बनेको सरकार हो। यस्तो महिना महिनामा सरकार चेन्ज भएर स्टेबिलिटी भएन देशमा भने कसरी प्रगति हुन्छ? उहाँ यो सरकारै होइन। उहाँहरूले के छ त अहिलेका बुढा हाम्रा काकाहरूको
अनि कसको बिच सेटिङ भयो त त्यसो भए? ल तपाईँले भन्नुभयो को को मिलेर चाहिँ।
यस्तो भयो, यस्तो भयो विजय सर, यस्तो हो। यो सरकार एउटा तपाईँको देशमा जुन सिस्टम लागू भएको छ, जुन पद्धति लागू भएको छ, संवैधानिक ढङ्गबाट चाहिँ इलेक्टेड गभर्मेन्ट तपाईँको बनिरहेको छ, इलेक्टेड तपाईँको चाहिँ सांसदहरूले बनाएको गभर्मेन्ट बनिरहेको छ,
ओके,
यो संविधान नै पुनर्लेखन गर्नुपर्छ।
अब त्यो सिस्टमै होइन, पढ्नु न, सुन्नु न, तपाईँको जुन यदि
हजुर जस्तो विद्वान मान्छे पोखरेलजी सुन्नुहोस् होइन, यो संविधान फेलियर छ क्या, कन्स्टिट्युसन is itself failure.
तपाईँको चाहिँ समय कि त सिस्टममै देशको मान्दिनँ भन्नु पऱ्यो, सिस्टममा देशको मान्दिनँ भन्नु पऱ्यो, त्यसको लागि चाहिँ तपाईँको नमान्न पनि सकिन्छ, त्यो अधिकार छ, डेमोक्रेसीले त्यो अधिकार दिन्छ, लोकतन्त्रले त्यो अधिकार दिन्छ, म यो मान्दिनँ भन्न पाइन्छ। जस्तो तपाईँको चाहिँ गणतन्त्र भइसकेपछि राजा मान्नेहरू छ नि त यहाँ, दुर्गा प्रसाईजी नै राजालाई ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ त, त्यो छ, त्यो राइट्स चाहिँ त्यो होइन, त्यो राइट्स चाहिँ पिपुलसँग हुन्छ,
भनेपछि उहाँहरू राजा ल्याउने अभियानमै हुनुहुन्छ नि होइन?
हामी राजा ल्याउने अभियानमा छैनौँ,
त्यो राइट्स चाहिँ डेमोक्रेसीले दिन्छ होइन। तर सुन्नु जुन चिज छ
दुर्गा प्रसाई, उहाँले भन्नु दुर्गा प्रसाई राजा ल्याउने अभियानमा हुनुहुन्छ, त्यही
म छैन, म दुर्गा प्रसाईकोमा छैन। हेर्नुहोस्, हामीले उहाँले विद्रोह गर्नुभयो, जुन वित्तीय पीडित, जुन हाम्रो आर्थिक स्थिति
भनेपछि सबै मुद्दासँग तपाईँ सहमतिमा हुनुहुन्न, दुर्गा प्रसाईज्यूले उठाउनु भएको सबै मुद्दामा।
सबै मुद्दामा छैनौँ हामी।
ओके
खालि वित्तीय पीडितहरूको, हामीले जनताको क्या। अब यी यहाँ त के भयो भन्दा समाजवाद के के वाद लादेर हेर्नुहोस् होइन, सबै वाद लादेर राजनीति गर्नेहरू मात्रै सत्तामा छन् क्या
त्यो यस्तो हो सर, वाद भन्ने चिज चाहिँ के हुनुहुन्छ भने मुलुक सञ्चालन गर्नको लागि विचार चाहिन्छ हो, त्यो विचारलाई तपाईँको चाहिँ वाद भनेर व्याख्या गरिएको हो होइन।
होइन।
सुन्नु होइन, सुन्नु त्यो एउटा सुन्नु त्यो पपुलिस्ट कुराहरू, त्यो आलोचना गर्नको लागि पपुलिस्ट कुराहरू एउटा हुन्छ होइन।
जनवाद किन आएन? जनता खै अहिलेसम्म 70 वर्ष भयो, हजुर त्यही सल्लाहकार हुनुहुन्छ पोखरेलजी, हजुर जस्तो विद्वान मान्छेले मलाई 10वटा काम भनिदिनु होइन।
सुन्नु संसारमा
हजुरकै केपी ओली सरकार 3 चोटि सरकार भइसक्यो,
सुन्नु संसार तपाईँको चाहिँ संसारमा कुनै पनि मुलुक हाँक्नको लागि विचार चाहिन्छ कि चाहिँदैन?
विचार चाहिन्छ। ल मानियो, मानि
चाहिन्छ त नि। तिनै विचारलाई वाद भनिएको न हो। मन नपर्न सक्छ, आफूलाई मन नपर्न सक्छ, आफूले कुनै वाद, आफू कुनै विचार सिर्जना गर्न सकिन्छ।
होइन, होइन।
विजय कणेलले कुनै विचार सिर्जना गर्न सक्छ, त्यसले सुन्नु
कम्युनिजम भने के हो त? अहिले त यहाँ के भयो भन्दा एकल पुँजीवादमा गयो क्या।
अब सुन्नु कम्युनिजम भनेको के भनेर यो यहाँ व्याख्या गर्ने समय पुग्दैन होला होइन, कम्युनिजम व्याख्या नगरौँ अहिले होइन।
हजुर हो, त्यही त।
तर विचार जुन हुन्छ मुलुक चलाउनको लागि त्यो विचार चाहिँ चाहिन्छ, त्यो विचारको चाहिँ नेतृत्व भएको हुन्छ।
ए बाबा, विचार सर्टकटमा छ नि त, भुइँ वर्ग होइन, वर्ग। कम्युनिजम भनेको मजदुर किसानको लागि काम गर्ने कम्युनिजम हो क्या, वर्गलाई माथि उठाउने, समानान्तर गर्ने भनेको कम्युनिजम के।
जस्तै तपाईँको चाहिँ हामीले अमेरिकामा सुन्नु हो
तर के भयो, एकल पुँजीवादमा गयो, एकल पुँजीवाद भजाए यिनीहरूले।
ओके, त्यो समानान्तर छैन होइन त्यसो भए अहिले।
यस्तो तपाईँको चाहिँ मुलुक चाहिँ तपाईँको अहिले संसार अहिले दुईवटा विचारले हाँकिएको हुन्छ, हाम्रो देश मात्रै होइन।
ओके,
एउटा तपाईँको चाहिँ क्यापिटलिजम हुन्छ, एउटा तपाईँको सोसियलिजम हुन्छ। सोसलिस्ट कन्ट्रीहरू पनि छन् होला, त्यहाँ तपाईँ प्रब्लम होलान्, क्यापिटलिस्ट कन्ट्रीहरू पनि छन्, त्यहाँ पनि प्रब्लम होलान्। अस्ति तपाईँको न्युजिल्यान्डको देखिरहनु भयो नि त, न्युजिल्यान्ड पक्नु न, धैर्य सुन्ने धैर्य त गर्नुहोस् कमसेकम।
यस्तो भयो क्या। विचार त लिए, तर ए बाबा जनताको खै त अहिलेसम्म जनताको के गरे विकास?
सुन्नु त्यही त तपाईँ सुन्नु तपाईँ हामी यसरी बहस गर्दैछौँ नि, यो कहाँ कसले ल्याएको, यो यिनै पार्टीले ल्याएको होइन, यो हामी बहस गरिरहेका छौँ, जसलाई हामीले चाहिँ आरोप लगाउँदैछौँ, जसको तपाईँको चाहिँ बारेमा चाहिँ आलोचना गरिरहेका छौँ, बोल्न तपाईँको पाइरहेका छौँ, त्यो कसले ल्याएको त?
10वटा गनेर विकास भनिदिनुहोस् न। अहिलेको ए बाबा बस त गरियो यहाँ आयो।
यो अधिकार हामीलाई कसले ल्यायो?
कहाँ बोल्न पाइयो अहिले त?
किन पाइँदैन? यो के हो त?
हजुरको बोलेन समातेर लगेका छन्, थाहा छ कि थाहा छैन हजुरलाई?
हामीले बोलिरहेको छैनौँ है। सुन्नु न सुन्नु, यो त्यसमा होइन सुन्नु सुन्नु सुन्नु,
अहिले त आज नाम पनि लिन हुँदैन, सरकारको नाम लिन हुँदैन। हेर्नुहोस् अहिले जहाँ छ त्यहाँबाट टपक्क टिप्दै भित्र हाल्दै भित्र हाल्दै गरिरहेछन् होइन।
त्यस्तो होइन, त्यस्तो होइन। तब हामीले यहीँ, तपाईँ यहीँबाट होइन, तपाईँ यहीँबाट सरकारको आलोचना गर्न सक्नुहुन्छ, म यहीँबाट सरकारको आलोचना गर्न सक्छु होइन।
अब अहिले हेर्नुहोस् न, बालेनलाई प्रधानमन्त्री जस्तो मान्छे भएर बालेनलाई खेद्ने हो।
तर के हुन्छ भने
ओके, यो
753वटा पालिकाको एउटा मेयर हुन् बालेन।
समाजमा सुन्नु सुन्नु,
बालेनजीले काम गर्दै खोज्दैछ नि त,
ठिक छ, बालेन
भनेपछि काठमाडौँ सुन्दर भयो, सफा
लगाइट्ने हो
यसो छ, बालेनलाई तपाईँले, बालेन पनि यही सिस्टमबाटै मेयर भएका हुन्,
भयो भने विश्वमा नेपालको राजधानी सुन्दर छ, सफा छ भनेर हाम्रो देशको इज्जत गौरव विश्वभरि।
होइन, काम गर्नै नदिने क्या।
तर बालेन शाहले जुन भन्नुभयो यो काठमाडौँ महानगरको सरसफाइमा पनि सरकारले हस्तक्षेप गर्यो, काम गर्न दिएन।
त्यस्तो होइन।
यो चाहिँ ओके, यो के हो त खासमा?
मलाई के लाग्छ भने काठमाडौँ महानगरपालिकाले बालेनजीले जुन गरिरहनु भएको छ, बालेनजीले जुन सरसफाइका कुराहरू गरिरहनु भएको छ, फुटपाथका कुराहरू गरिरहनु भएको छ होइन, त्यो चाहिँ तपाईँको पब्लिकली ठिक छ, त्यो पब्लिकली बेठिक मैले भन्दिनँ।
हजुर, ओके
जस्तो तपाईँको चाहिँ अहिले न्यु रोड हेर्न जानुभयो भनेदेखि ठिक छ, तपाईँको चाहिँ राम्रो, सुन्नु न सुन्नु न सुन्नु, मलाई भन्न त दिनुहोस् न, नभनिकन नसुनिकन कसरी थाहा छ तपाईँलाई म के भन्दैछु भन्ने चिज,
होइन त्यहाँ कत्रो राजनीति, हजुरलाई पनि थाहा छ नि पोखरेलजी, त्यहाँ कत्रो राजनीति भयो। सिधै प्रधानमन्त्रीज्यूले नै होइन के
ओके
म के भन्दैछु भनेर सुन्नु त पऱ्यो तपाईँले होइन, के भन्दैछु भने सुन्नु त पऱ्यो, त्यसै तपाईँको नआत्तिनुहोस् न होइन।
भन्नुहोस् भन्नुहोस्, सबै जनतालाई थाहा छ। भन्नुहोस् भन्नुहोस्।
त्यो चिज जुन गर्न खोजिएको चिज छ त्यो पोजिटिभ कुरा हो होइन। अब तपाईँको जुन फोहोर व्यवस्थापनको कुरा छ, गर्न खोजिएको छ, अस्ति पनि मैले उहाँको एउटा पढिरहेको थिएँ, कुन चाहिँ अर्कै कुनै देशको चाहिँ मोडल चाहिँ यहाँ ठिक हुन्छ भनेर विभिन्न देशका मोडल हेरेर त्यो चाहिँ प्रयास चाहिँ त्यो चाहिँ ठिक छ होइन। अब त्यसमा तपाईँको चाहिँ के हुन्छ भने देशमा चाहिँ भइरहेका अन्य चाहिँ निकायहरू पनि छन्, ती अन्य निकायहरूसँग बाजिएका कुराहरूमा चाहिँ समस्या आएको यहाँ, अरू केही पनि होइन। त्यो न्यु रोडको बाटो चाहिँ तपाईँको महानगरपालिका बाटो हो कि तपाईँको सडक विभागको बाटो हो भन्ने विवाद हो, अरू केही होइन। हो, त्यही निर्गुण नभए हो त्यहाँ।
सडक विभागमा त एमालेका छन् नि त, त्यो भएर प्रेसर दियो नि त।
सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु, त्यस्तो होइन होइन होइन, त्यो होइन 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 होइन।
अहिले सबी सबी लेखेर सबै आफ्नो बाटो छुट्टाएका छन्।
सडक विभागमा एमाले भएर पनि होइन, सडक विभागमा काङ्ग्रेस भएर पनि होइन, सडक विभागमा दुर्गा प्रसाई भएर पनि होइन।
हजुर हजुर
सडक विभाग भनेको एउटा अर्कै छुट्टै निकाय हो। हो, त्यो निकायले तपाईँको चाहिँ केही कामहरू गर्छ सडकको सन्दर्भमा हो। नगरपालिका भन्ने तपाईँको छुट्टै एउटा स्थानीय तह हो, त्यसले पनि तपाईँको सडकको सन्दर्भमा आफ्ना कामहरू गरिरहेको हुन्छ।
हजुर।
स्पेसल्ली जनरल्ली हेर्दा फलानु बाटो ढिस्कानो बाटो भन्नुभन्दा पनि नगरपालिकाभित्रका बाटाहरू चाहिँ म्यानेज गर्ने काम चाहिँ बनाउने कामहरू चाहिँ महानगरपालिकाको हुन्छ।
अनि तर जनता किन यति रुष्ट छन् त?
सुन्नु न सुन्नु बाई, त्यो त म भन्छु त सुन्नु न, जनता त असन्तुष्टि त छ त,
यो सरकारदेखि जनता किन यति रुष्ट छन् त? हामी पनि छैनौँ।
ओके, असन्तुष्ट एकैछिन है।
असन्तुष्टि छ, असन्तुष्टि भएर नै हामी बहस गर्दैछौँ, असन्तुष्टि भएर नै बहस गर्दैछौँ हामी।
हरिहर सर दुई चार ल हरिहर सर औँलामा गिनेर बताउनुहोस्, अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हितमा काम गरिरहेको छ, के के काम गर्यो ठ्याक्कै?
यस्तो छ जनताको होइन, सुन्नु सुन्नु,
हजुरलाई चित्त बुझिरहेछ?
अनि
झोला नबोकिकन भन्नुहोस् है फेरि हरिहर सर।
मैले चाहिँ सुन्नु सुन्नु, म आफै सोसलिस्ट मान्छे हो, म आफै होइन सुन्नु, म आफै होइन झोलासोला कुरा नगर्नुहोस् कि यो मञ्चबाट झोलासोला कुरा गर्ने ती पब्लिस कुरा हुन्थ्यो, झोले भन्ने के भन्ने फेसबुकमा भन्ने कुराहरू हुन्।
झोला नबोकिकन, यो झोला हो
ओके
जब हामी यहाँ बसिरहेका छौँ, यो सार्वजनिक स्थान हो, यहाँबाट झोले सोले भनेर तपाईँको त्यो स्वास्थ्य शब्दहरू प्रयोग नगरौँ होइन।
हो,
म आफै तपाईँको सेन्ट्रल लेफ्ट मान्छे हो होइन,
ओके, शब्द चयन गरौँ हामीले होइन, सभ्य तरिकाले।
मैले त्यही भनेको,
ओके,
होइन त्यो आफै तपाईँको चाहिँ म आफै सेन्ट्रल लेफ्ट मान्छे हुँ, म आफै तपाईँको चाहिँ सरकारको चाहिँ व्यवस्थाले चाहिँ राम्रो गरिरहेन भन्दैछु होइन।
त्यो
यसमा अब त झोलासोला प्रश्न त आउँदैन होइन।
राम्रो सल्लाह दिने गर्नुहोस् न हजुरले।
सुन्नु सुन्नु सुन्नु, यस्तो के हो भन्नुहुन्छ भने कुनै पनि सरकार हुने बेला हिजो प्रचण्डै हुनुहुन्थ्यो प्रधानमन्त्री होइन, आज जब उहाँबाट बाहिर निस्किनु भयो, बाहिर निस्किने बित्तिकै अहिले सरकारको उहाँले आलोचना गरिरहनु भएको छ होइन।
हजुर त यत्रो विद्वान मान्छे, लेखक मान्छे होइन।
हाम्रोमा एउटा के छ भने सरकारमा हुने र प्रतिपक्षमा हुने, प्रतिपक्षमा हुनेका आवाजहरू चर्का हुने होइन, सत्तामा गइसकेपछि तपाईँको चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो हुने र जनताले जुन एक्सपेक्टेसन गरेको छ अहिले मात्रै होइन, 2046 सालपछिको एक्सपेक्टेसन जुन आशा थियो जनताको, म त 46 सालको आन्दोलन पनि लडेको मान्छे हुँ होइन। त्यो सुन्नु सुन्नु,
62 63 भयो।
भनेपछि केपीले
त्यसपछि 46 सालकै आन्दोलनपछि जनताले चाहे अनुसार अथवा हामीले कल्पना गरे अनुसार राज्य तपाईँको चाहिँ पुनर्संरचनाको चाहिँ जुन कल्पना गरिएको त्यो अनुसारको स्थिति बन्न सकेको छैन, त्यो चाहिँ प्रश्न हो।
तर केपी ओलीजीले त
जसुकैले होस् न, केपी ओली हो कि सूर्यबहादुर जसले हो नि, सुन्नु न सुन्नु, केपी ओली शेरबहादुर तपाईँ को को 46 सालपछि को को प्रधानमन्त्री भए?
डिक्टेटरसिप लाउनु भएको छ नि त होइन? होइन कसरी? यही हो मेरो प्रश्न हजुरलाई, सुन्नुहोस् मेरो प्रश्न सुन्नुहोस् न।
अहिले केपी ओली मात्र भन्ने होइन क्या। सुन्नु सुन्नु, यस्तो सुन्नु न,
यो त बुझिसके जनताले, सबै बुझेका छन् क्या।
मैले भन्दैछु जुन असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरू छन्, हामीले चाहे जस्तो हामीले खोजे जस्तो भएको छैन, त्यो भएर नै हामी बहस गर्दैछौँ, नत्र बहस गर्न जरुरी हुन्थेन नि त।
ओके, के कुरामा हो त तपाईँहरूको चाहिँ जुन विमति अर्धनग्न भएर रोडमा उत्रिने परिस्थिति आयो नि, तपाईँहरू हामीले देख्यो,
होइन अहिलेको सरकार, ल सरकारलाई लाजै छैन सर, यो सरकारलाई लाजै छैन। सरकार जुन भनिएका छन् लाजै छैन। अनि हामी अर्धनग्न भएर आउनु परेन। के गर्यो अहिलेसम्म जनताको हितमा? कुन चाहिँ काम गर्यो? एउटा 10वटा भनिदिनुहोस् गनेर, के 5वटा भन्नुहोस् क्या।
अनि गलत काम के गर्यो त अनि सरकारले?
गलत काम त के? हेर्नुहोस्, आर्थिक मन्दी कहाँ पुग्यो? चरम चरम यहाँ आर्थिक मन्दी छ देशमा। कुनै युवा यहाँ छन्? 1.5 करोड युवा बाहिर छन् अहिले। जतिसुकै यहाँ डेटा देखाए पनि 1.5 करोड युवा बाहिर छन्। हजुरको 18देखिका हजुरको 40सम्मका युवा देशमै छैनन्, गनेर गनेर छन्, यतिजना छन् भनेर गन्न सकिन्छ क्या युवा। त्यो भएपछि यो देशमा के हुन्छ, कहाँ छ हजुरको विकास, कहाँ भयो भन्नु न, रोजगार कहाँ छ भन्नु न, के छ के छैन होइन कि के छ भन्नुहोस् क्या।
तपाईँ एउटा व्यवसाय पनि हो।
व्यवसाय भागाभाग हुने बेला भइसक्यो।
एमालेको पार्टी कार्यालय निर्माणको लागि मिनबहादुर गुरुङलाई जुन दिन निर्णय गरियो त्यो तपाईँ पनि एउटा व्यवसाय है। तपाईँले कसै अन्य दलको पार्टी कार्यालय बनाउन तयार हुनुहुन्छ?
अहिले दिन सक्ने स्थिति केही छ? केही हजुरको केही गुल नखेलाइकन, केही नदेखाइकन कसैले पैसा इन्भेस्ट गर्छ अहिलेको यो चरम हजुरको उसमा आर्थिक मन्दीमा यस्तो क्राइसिस छ, अर्बौँ अर्बौँको जग्गा दिन्छ कसैले?
त्यो जायज छ?
त्यहाँ त केही न केही छ नि त, त्यो छानबिन किन भएको छैन? एकजना रवि लामिछानेलाई मात्रै यहाँ लखटेको लखेटै छ। म फेरि स्वतन्त्र पार्टीको केही पनि होइन फेरि, होइन होइन सहकारी होइन गर्ने नै भए सहकारी पीडितको किन आएको छैन?
लखटिएको भन्दा नि यस्तो हो सर, रवि लामिछानेजीको सुन्नु सुन्नु, रवि लामिछानेको
ओके, यो जुन
वित्तीय यत्रो छ होइन,
होइन, रवि लामिछानेको चिज के हो भने यसमा चाहिँ मेरो चाहिँ के छ भने मेरो चाहिँ तपाईँको पार्टी कार्यालय एमालेको पार्टी कार्यालय निर्माण गर्नको लागि चाहिँ मिनबहादुर गुरुङजीले चाहिँ जुन जग्गा दान गर्नुभएको छ होइन, त्यो जग्गा
पार्टी कार्यालय निर्माण भयो, यो उठेको विषय पनि भयो, यसमा अलिक क्लियर पारिदिनु के हो पाउनुपर्छ भनेर
होइन उहाँ कार्यकर्ता हो एमालेको,
दान सुन्नु सुन्नु न, शुभचिन्तक होला, कार्यकर्ता होला, त्यो छोडिदिनुहोस् त्यो कुरा। जो एउटा व्यापारी त हो उहाँ, रिनाउन व्यापारी त हो हाम्रो होइन। हाम्रा तपाईँको चाहिँ भाटपाटनी खोलेर चाहिँ एक खालको तपाईँको केही मान्छेलाई रोजगारी दिएको मान्छे पनि।
उहाँ केही पनि उहाँलाई थुनिएको थियो, यो डिल भएर चाहिँ उहाँले दिनुभयो, स्ट्रेट कुरा हो यो होइन।
सुन्नु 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 सुन्नु, त्यो चाहिँ सस्तो कुरा हो। मैले यसमा भन्ने कुरा के हो भन्दा सुन्नु सुन्नु, मैले भन्ने कुरा के भन्नुहुन्छ भने,
हो सर, त्यही हो। ओके,
सिधै देख्दा त त्यही हो नि।
मैले जानेको कुरा के भन्नुहुन्छ, ठिक छ, कुनै पनि व्यापारीको चन्दा बिना कहीँ पनि कुनै पनि संसारमा पार्टी चल्दैन। अहिले भर्खरै अमेरिका चुनाव हेर्नुहोस्, सुन्नु न, अहिले अमेरिकाको कुरा हेर्नुहोस् न, एलन मस्कले चाहिँ पैसा दिएर आएको त्यत्रो विवाद आएको छ, त्यो पनि हाम्रो अगाडि छर्लङ्गै छ।
एलन मस्कको कुरा गर्नुहुन्छ हजुरले होइन,
खुलेर सहयोग गरेका छन्,
राजनीतिक खुलेर गरेको छ, मिलियन मिलियन डलर गरेको छ। राजनीतिक पार्टीहरूलाई चाहिँ चन्दा सहयोग चाहिन्छ संसारमा
अनि टिममा पनि राखेका छन्।
उसले त
फेरि डोनाल्ड ट्रम्पले त
जहाँ पनि हो।
टिमवर्क
एलन मस्कलाई टिम
सुन्नु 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 सुन्नुहोस्, हाम्रा मात्रै होइन, अन्त पनि हुन्छ, संसारमा जाने हुन्छ।
गरेको छ, म पछि तै होस् भनेको छ होइन, त्यही त हो कुरा।
हाम्रा आएको अरू पार्टीमा पनि छ। राजनीतिक पार्टीहरू व्यापारीले दिएको, शुभचिन्तकले दिएको चन्दा बेगर चाहिँ चल्दैन, चन्दा लिन पाइन्छ कानुन त होइन।
त्यसो भए त्यही चन्दा लिएको भरमा हजुरले अहिले बक्यौता, विद्युतको बक्यौता, विद्युतको बक्यौता जुन छ नि,
सुन्नु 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 न, भन्न त दिनुहोस्, भन्न त दिनुहोस् कमसेकम, बकेता पनि भन्न त दिनुहोस् कमसेकम।
हामी कुलमानको त्यहाँ पनि जान्छौँ एकैछिन विजयजी, उहाँलाई टुङ्ग्याइदिने
कुलमानको केस हेर्नु, बक्यौता उठेको छैन। उहाँ
म के भन्दैछु
एकैछिन विजयजी।
केपी ओली होइन, उहाँको कुरा बुझिसक्यो त हजुरले।
भन्न त दिनुहोस् पहिला। कसरी बुझ्नुहुन्छ तपाईँले? म नभन्दै कसरी बुझ्नुहुन्छ?
चन्दा अब इलन मस्कले पनि दिन्छ, यसले पनि दिन्छ भनेको त्यही हो भन्नु खोज्नु।
दिन्छ त, दिन्छ त।
ल त्यो ठिक छ, त्यही व्यापारी हो।
भोलि बिहान तपाईँले पार्टी खोल्नुभयो भने पनि तपाईँलाई चन्दा चाहिन्छ, सहयोग चाहिन्छ। तर म भन्दैछु त, सुन्दै तपाईँ धैर्य नै गर्नु न।
हजुर,
ओके, एकैछिन
चन्दा कति लिने देशमा कानुन बनाउनु पर्यो नि त, चन्दा कति लिने हो होइन। अस्ट्रेलियामा म अस्ति भर्खर अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलियामा सुन्नु न सुन्नु, होइन, अस्ट्रेलियामा एउटा व्यापारीले चाहिँ एक वर्षमा $5,000 दिन पाउँछ न्यू साउथ वेल्समा हो।
अस्ट्रेलियामा त $1 $2 छ त्यहाँ,
त्यस्तै तपाईँको न्युजिल्यान्डमा पनि छ।
त्यहाँ त जनताले हाल्छन् नि, $1 $2 गर्छन् नि।
सुन्नु न सुन्नु, व्यापारीले पनि हाल्छ, यहाँ पनि जनताले हाले हुन्छ, लेबीतिर हुन्छ त मान्छेले। त्यो सामान्य कुरा मात्र नगरौँ न, व्यापारीले पनि दिएका हुन्छन्, जनताले पनि दिएका हुन्छन्, शुभचिन्तकले दिएका हुन्छन्, त्यो गरिरहेका हुन्छन् त्यसमा पनि। तर कति गर्ने, कसरी गर्ने भन्ने सिस्टम बसाल्न पर्यो होइन।
तर विद्युत त जोड्दैनन् नि व्यापारीको, उहाँ कर त तिराउँछन् नि।
हाम्रोमा सुन्नु सुन्नु, हाम्रोमा मिनबहादुरले दिएको जग्गा होइन, हाम्रा कुनै पनि कानुन छैन, कति दिने भन्ने कानुनै छैन। म के भन्छु भने यस मञ्चबाट चाहिँ व्यापारीबाट जग्गा तपाईँको चाहिँ कति लिने अथवा पनि सहयोग कति लिने भन्ने कुरो चाहिँ कानुन बनाउन त, ल बनाऊ कानुन। मैले यो भनेको छु, किन मैले भनिरहेको छु त, उहाँले पढिरहनु भएको छ, मैले लेखिरहेको छु, भनिरहेको छु, अहिले भने अस्ति पनि भने मैले उहाँसँगै बोल्दा होइन।
यो सल्लाह चाहिँ किन दिनुभएको छैन हजुर? अनि यो अहिले व्यापारी जुन अर्को कुरा हजुरले
अर्को सुन्नु सुन्नु, यो यसरी नै हो तपाईँको, यस परिवर्तन हुने यसरी नै। तपाईँले मैले भने भने तपाईँले त्यही भन्नुहोस् न त होइन। कानुन बनाऊ, एउटा व्यापारीबाट एक वर्षमा 2 लाख लिन पाइने अथवा 5 लाख लिन पाइने अथवा 1 करोड लिन पाइने, त्यो कानुन बनाउनु त।
ओके, हरिहरजी, जुन
त्यसो भए
अनि जब
अहिले
प्रश्न भयो यहाँ, सुन्नु,
फ्री छ भनिसकेपछि,
हरिहरजी अहिले
त्यसो भए प्रश्न भयो यहाँ,
त फ्री भनिसकेपछि जसले तपाईँको सहयोग गर्न मन लाग्छ, सहयोग दिन मन लाग्छ, दियो, लिने लियो।
विद्युत ओके,
अब त्यो कानुन छैन हाम्रो, त्यो बनाऊ बरु ल।
त्यो प्रश्न भयो नि त। अब बक्यौता किन उठेन भन्ने कुरा त उहाँहरूले पहिला चन्दा लिनुभएको थियो व्यापारीसँग, त्यो भएर अहिले अर्बौँ।
यसमा सेलेक्सन पनि हुन्छ नि, कोबाट लिने कोबाट नलिने। ललिता निवास काण्डमा त्यो संलग्न व्यक्तित्व होइन, एउटा विवादित व्यक्तित्व जसको चाहिँ पेन्डिङ छ मुद्दा,
एसबी सर यता सुन्नुहोस् न, यो पोइन्टमा जाउँ न। हेलो,
छ ललिता निवास काण्डमा तपाईँको चाहिँ सुन्नु न, मलाई थाहा छ होइन, उहाँ तपाईँ होइन, उहाँ सुन्नु सुन्नु, उहाँ तपाईँको व्यापारी हुँदा हुँदै होइन, विवादास्पद व्यापारी हो, मलाई थाहा छ यो कुरा।
धरौटीमा छुट्नु भएको छ, तपाईँ थाहा छ त हरिहर सर, यो अध्ययन गरेर तपाईँ बुकै लेख्ने मान्छे हो। अहिले भन्नुहुन्छ यो केसमा मिल्छ त? ओके,
ललिता निवासको बारेमा सम्झाइरहनु जरुरी छैन, दुनियाँलाई थाहा भएको कुरा हो यो होइन। उहाँ मात्रै होइन, विजय गच्छदारदेखि लिएर माधव नेपालदेखि लिएर विष्णु पौडेल छ, चर्चा आएको चिज हो त्यो, नआएको होइन, त्यो आएको चिज हो नि त, छर्लङ्गै भएको चिज हो।
ओके,
उहाँ त्यसमा तपाईँ विवादित मान्छे हो, विवादित बनाइएको छ, मुद्दा चलिरहेको छ। यसो भन्दैमा तपाईँको कोर्ट, हामी चाहिँ कानुनी राज्यमा विश्वास गर्छौँ नि, जबसम्म कोर्टले फैसला गर्दैन त्यति बेलासम्म अपराधी त हुँदैन मान्छे त।
होइन, कोर्टले त्यस्तो होइन नि, तपाईँ जसलाई पनि आफ्नै मान्छे भन्न थाल्नु भने त त्यो सम्भवै भएन नि त,
अदालतमा पनि आफ्नै मान्छे राखिएको छ नि त सर। यहाँ हरिहर सर कसरी यहाँ सुन्नुहोस्, म भनिदिन्छु,
अपराधी त हुँदैन
त्यस्तो होइन नि।
रवि
भोलि यो
जसले तपाईँ
लामिछानेलाई पक्राउ पुर्जी कसरी गराइयो? उहाँबाट आफ्नो मातहतका न्यायाधीश ल्याएर होइन, स्याङ्जाबाट होइन।
त्यो भन्ने कुरा हो, त्यो सस्तो कुरा हो कि त तपाईँ यस्तो यस्तो होइन त तपाईँको कुरा के भयो भने त कानुन पनि नमान्ने, केही पनि नमान्ने कुरा भयो।
अनि त्यसपछि
एउटा सिस्टम मान्ने हो भनेदेखि त्यो सिस्टम त मान्नु पऱ्यो नि त।
यो नेक्सस बनेको छ क्या सर, नेक्सस बनेको छ नि त,
यस्तो होइन सर, त सबै नेगेटिभ चाहिँ होइन। तपाईँ कानुन पनि होइन, कानुन पनि छैन, पुलिस पनि छैन
भ्रष्टाचारको नेक्सस बनेको छ। यहाँ सुन्नुहोस् एसबी सर, ठ्याक्कै कहाँ जोडियो भन्दा, मिनबहादुरको केस कहाँ जोडियो भन्दा त्यही चन्दा लिइरहेको भएर अहिले उहाँ सरकारमा आएको 2 दिनमा सबै व्यापारीको लाइन जोड भनेर कुलमानलाई सिधै आदेश दिनुभएको छ। बुझ्नुभयो? त्यो किन हो त?
हरिहर सर
यहाँ यो प्रश्न हुन्छ नि त यो कुरा
होइन। कुलमानको सन्दर्भमा चाहिँ तपाईँको त्यो अस्तिको प्रतिवेदन पढ्नुभयो, अस्ति बाहिर आएको प्रतिवेदन, त्यो प्रतिवेदनले त्यो के भनेको छ? त्यो प्रतिवेदनले के भनेको छ अस्तिको?
के भनेको छ? उसले त 15 दिन लाइन काट्छु, पैसा तिरेनन्
होइन नि, तपाईँको त्यति बेला जति बेला तपाईँको चाहिँ त्यो डेडिकेटेड लाइनलाई चाहिँ बिजुली दिइएको थियो, त्यो बिजुली दिइएको तपाईँको चाहिँ कुनै पनि बिल छैन। व्यापारीले कसरी तपाईँको तिर्छ त?
किन?
व्यापारी होइन, व्यापारी भन्दैमा बेठिक होइन नि त।
हिजो हेर्नु भएको छैन हजुरले?
ल मान्नुहोस्, व्यापारी भन्दैमा सुन्नु त्यसको तपाईँको होइन, त्यस सुन्नु त्यसको तपाईँको चाहिँ जुन बिल उठेको बिजुली कति खर्च भएको, त्यो खर्च अनुसारको बिल नआएको कुरा अस्तिको प्रतिवेदनले भनेको छ होइन।
हिजो हेर्नु भएन? अस्ति उसमा पत्रकार सम्मेलनमा उहाँहरूले बकाइदा बिल लिएर आउनु भएको छ।
त्यो प्रतिवेदन अनुसार त्यो प्रतिवेदन बाहिर ल्याएर त्यसपछि सरकारले चाहिँ निर्णय गरेर कुलमानजीले चाहिँ मैले सरकारको निर्णय मानेको भनेर मिना गर्ने कुरा भएको हो होइन। त्यसमा पनि तपाईँ के हो भन्नुहुन्छ भने त्यो गर्ने बेलामा अब कुलबहादुर अहिले चाहिँ हामीले चाहिँ कुलमानजीलाई चाहिँ राम्रो ढङ्गले चाहिँ उहाँलाई चाहिँ दबाइयो अथवा चाहिँ उहाँलाई प्रेसर दियो भनिन्छ नि, कुलमानजीले नि त हो नि त अहिलेसम्म उठाउन नसकेका त, अस्ति भर्खर त हो लाइन काटेको होइन। तपाईँको चाहिँ हाम्रो चाहिँ सुन्नु न, कसरी दबाब हुन्छ यार?
ए उहाँको त राजनीतिक दबाबले हो नि, सिधै आदेश गरेर त्यसको लाइन जोड भनेपछि त
4-5 वर्षसम्म उहाँलाई कुनै दबाब नहुने, खुरुखुरु चलाइरहने, अहिले आएर चाहिँ लाइन काट्ने दबाब हुन्छ?
किन उहाँले त पटक पटक काट्नु भएको छ नि, उहाँले त पटक पटक काट्नु भएको छ लाइन, सधैँ दबाबले।
अहिले मात्रै होइन नि त दबाई त होइन। यस्तो छ एउटा चिज चाहिँ सुन्नु व्यापारीले सुन्नुहोस्, व्यापारीले तपाईँको चाहिँ बिजुली चलाएको पैसा तिर्नुपर्छ, सुन्नु पर्छ हो।
अहिले फेरि 15 दिन थपिएको छ होइन। अनि हामीले अनि किन पर्यो पर्यो पर्यो?
तर व्यापारी भन्ने बित्तिकै तपाईँको सबै अपराधी होइन। हाम्रो मानसिकता के छ भने व्यापार गरे कसैले पैसा कमायो भने ऊ चाहिँ अपराधी नै हो, यसले राष्ट्रको लागि बदमासी नै गर्यो होइन भन्ने चाहिँ हाम्रो मानसिकता
त्यो त अपराधी होइन नि सर, देशको
भनेपछि त्यो
छ।
कर नतिर्ने, बक्यौता नतिर्ने अपराधीलाई
सुन्नु सुन्नु सुन्नु
विद्युत
भने हो नि
सुन्नु सुन्नु हो,
प्राधिकरणका
होइन।
विद्युत प्राधिकरणले
एमडी कुलमान घिसिङज्यूले जुन बिजुली काट्नुभयो त्यो गलत हो। त्यसो भए
यस्तो छ, कुलमान घिसिङले जुन रेगुलर चाहिँ बिजुली काटे होइन, सुन्नु होइन, रेगुलर बिजुली काटे होइन, जुन डेडिकेटेड लाइनमा दिइएको बिजुली थियो, उद्योग धन्दालाई दिइएको बिजुली थियो, त्यो पनि कहिले लोड सेडिङको बेलामा, त्यो पनि
ठ्याक्कै भनिदिनु, घुमाएर भनिदिनु चाहिँ सर अलिकति।
18 घन्टा चरम लोड सेडिङको बेला,
कहिले पाउनुहोस्, त्यो पनि कहिले लोड सेडिङको बेला के को लागि दिइएको थियो? उद्योग सञ्चालन गर्नको लागि होइन। उहाँले अहिले भन्नुभयो नि त आर्थिक तपाईँको के भइरहेछ भनेर चाहिँ त्यो नहोस् मुलुकमा भनेर गरिएको थियो। तर त्यसको के भइदियो भन्नुहुन्छ भने हाम्रोमा सिस्टम चाहिँ नेपाल विद्युत प्राधिकरणको सिस्टममा चाहिँ कति बिजुली उनीहरूले खर्च गरेको कुनै रेकर्डै छैन। अब व्यापारीले कसरी तिर्छ त? त्यो कुरो त आपसमा बसेर कुलमानजीले अहिलेसम्म समाधान गर्नु पऱ्यो नि त।
अनि त्यो बिल नआई हिसाब कसरी आयो त?
त्यो खर्च
बिल नभई हिसाब कसरी आयो?
भएको छ, नभएको होइन, खर्च चाहिँ मजाले खर्च भएको छ, तर कति खर्च भएको छ भन्ने कुरो व्यापारीलाई भनिदिनु पऱ्यो नि त, तिर्नु पऱ्यो नि त।
भनेपछि जुन
त्यो त डेडिकेटेड लाइन र ट्रङ्क लाइनको दुईटैको हिसाब पठाएको छ नि त
डेडिकेटेड लाइन छ त्यसमा
त्यही हो
पोखरेलजी,
ओके,
नमिलेको, त्यही हो नमिलेको
होइन
विद्युत प्राधिकरणले जुन डेडिकेटेड लाइन छ त्यहाँ बिजुली दिएको छैन व्यापारीलाई होइन, त्यही
होइन?
दिएछ,
भएर नदिँदाखेरि त्यो
ए
दिएको छ,
कसरी तिर्ने भन्ने एकैछिन उहाँले
एचबी सर, हामी 18 घन्टा
दिएको
15 दिनको अल्टिमेटम दिनुभयो नि पत्रकार सम्मेलन गरेर।
अँध्यारोमा बसेर उनीहरूको व्यापार नढलोस् भनेर दिएको लाइन हो यो, जनताले बुझ्नुपर्ने कुरा हो।
सुन्नु सुन्नु सुन्नु,
ओके,
हामी 18 घन्टा चरम लोड सेडिङमा बसेर, मेरो त्यतिखेर एसएलसी थियो, हामी टुकी बालेर पढ्थ्यौँ क्या सर।
डेडिकेटेड लाइनमा बिजुली दिएको हो।
त्यस्तो बेलामा दिएको पैसा नउठाएर हुन्छ?
सुन्नु सुन्नु, दिए चन्दा उठाएको होइन क्या
चन्दा उठाएर हुन्छ त्यो पैसाले?
अनि
तपाईँ, सुन्नु न।
हजुरको अर्बौँ अर्बौँ छ, थोरै हो, 2-4 लाखको कुरा हो, अर्बौँ छ।
नउठाउनुको कारण के रहेछ ठ्याक्कै?
देशको स्थिति यस्तो भएको बेलामा
यो अरबौँ रुपियाँ मिना गर्नु कारण के रहेछ ठ्याक्कै फ्याक्ट कुरा? किन तपाईँ चुनाव पनि लड्या मान्छे।
त्यही चन्दा उठाउने होइन, हजुरको चुनावको बेलामा चन्दा उठाउने, अहिले लाइन जोड मिना गर्ने, डिस्काउन्ट रे। खै जनतालाई डिस्काउन्ट कहाँ छ? डिस्काउन्ट जनतालाई हजुरको घरमा डिस्काउन्ट छ?
यसको यस्तो यसमा चाहिँ के हो भने सुन्नु सुन्नु, छैन, हामी तिर्छौँ, मजाले तिर्छौँ, 11 रुपियाँ 11 रुपियाँ तिर्छौँ हामी, मजाले तिर्छौँ होइन।
अनि मजाले तिर्नुहुन्छ, मैले मजाले तिर्छु, हामीलाई जनतालाई किन डिस्काउन्ट छैन? जनता अँध्यारो बस्नुपर्ने अनि उनीहरूलाई चाहिँ डिस्काउन्ट पाउनु पर्ने, यो के हो?
हरिहर सर, म तपाईँलाई यहीँबाट भन्छु, म अस्ति भर्खरै राष्ट्रिय आविष्कार केन्द्रमा गएँ, कुलमान घिसिङज्यूसँग भलाकुसारी गर्दै, होइन हाम्रो महावीर
ल छ्याङ्ग यहाँ हजुरले भन्नुहोस् अब।
महावीर पुनसँग
पुनसँग भलाकुसारी गर्दै गर्दाखेरि महिनाको 2 लाख बिजुलीको बिल आउँछ अरे।
मेरो आफ्नै
तर त्यस्तो ठाउँमा बिचरा जहाँ कि खर्चको कुरा गर्ने हो भने महिनाको 20 लाख खर्च छ, राज्यले हेर्नुपर्ने विषय होइन यो।
हो
ए एचबी सर मेरै छोड्नु न,
तर त्यहाँ पनि त्यस्तो त्यस्तो ठाउँमा पो अरू मिना गर्न सक्यो हो कि होइन भन्नुहोस् त सर।
होइन,
त्यो व्यापारीसँग गर्दै गर्दाखेरि भोलि यसले कस्तो किसिमको हुन्छ, चुनावमा एउटा किसिमको साँठगाँठ भएर यता चाहिँ आफ्नो फाइदाको लागि चाहिँ सरकारमा आएपछि सत्ता र शक्तिको दुरुपयोग, चरम दुरुपयोग भएको जस्तो अनुभव हुन्छ कि सर?
महावीर पुनको कुरै छोड्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न एचबी सर,
यस्तो छ तपाईँ, मैले के भनेको भनेदेखि सुन्नुहोस्, के हो भनेदेखि तपाईँको डेडिकेटेड लाइनमा बिजुली दिएको हो, लोड सेडिङको बेलामा दिएको हो, नाकाबन्दीको बेलामा दिएको हो होइन।
ओके हजुर,
हामी चाहिँ अँध्यारोमा थियौँ, हामीले तपाईँको चाहिँ मोमबत्ती बालेर टुकी बालेर उहाँले भने जस्तै बसेका हो। उता तपाईँको चाहिँ उद्योग सञ्चालन गर्न दिएको हो, त नदिएको म भनेको होइन। दिएर युज गरिसकेपछि व्यापारीले तिर्नुपर्छ नतिर्नुपर्छ मैले भनेको होइन। तर त्यहाँ जुन विद्युत प्राधिकरण र तपाईँको व्यापारी डेडिकेटेड लाइन बिचको जुन विवाद छ होइन, त्यो विवाद त केही त होला त, त्यत्तिकै त होइन होला त। अरू लाइनको पैसा उसले खुरुखुरु तिरिरहेको छ।
होइन उनीहरूले त हिसाब त पठाइरहेछ नि त, मिटर त हुन्छ होला नि त त्यहाँ।
सुन्नु न, सुन्नु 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 न, त्यही पठाइरहेको हो, त्यही भएन त नि, त्यही नभएको हो।
मिटर नभइकन कसरी हुन्छ?
त्यही जुन तपाईँको चाहिँ खर्च गरेको बिजुली छ त्यो कति खर्च गरियो भन्ने कुरो चाहिँ भएन। हामीलाई तपाईँको लमसममा पठाइयो, त्यो लमसममा पठाएकोलाई चाहिँ हामीलाई निश्चित गरियोस् कि तिमीहरूलाई यति बिजुली बालेका हो, यति पैसा तिर भनेर भन्ने माग चाहिँ व्यापारीको हो।
ओके, हरिहर सरले पनि गुनासो पोख्नु हुँदैन।
त्यही चिज चाहिँ विद्युत प्राधिकरणले प्रश्न पार्न सकेका हो।
तपाईँ सरकारको आवाज हो, सत्ताको आवाज हो, प्रतिपक्षको आवाज उहाँहरू हो, त्यसलाई पनि अलिकति सुन्ने धैर्यता गर्नु पर्यो।
होइन, प्रतिपक्षको आवाज होस् अथवा तपाईँको सडकको आवाज स्वभाव हो।
लाई पनि आक्रोशित हुन्छ, त्यो आक्रोश हुन्छ सडकको आवाज स्वाभाविक हो।
तपाईँको मुलुकले आफूले हामीले सोचे जस्तो देश बनिरहेको छैन त आक्रोश त आउँछ त, किन नभने उहाँको आक्रोश आउनु त स्वाभाविक हो नि।
होइन, केपी ओलीजी त 8 कक्षा नि पढ्नु भएको छैन, ठिक छ, हजुरहरू त पढे लेखेको मान्छे, विद्वान मान्छे हुनुहुन्छ त त्यहाँ, सिकाउनुहोस् न यार।
सुन्नु न सुन्नु न, छोड्नु
होइन, अहिले यहाँ सुन्नुहोस्,
ती त 8 कक्षा पढ्नु भएको छैन कि 9 कक्षा पढ्नु, त्यो जरुरी विषय होइन। उहाँ देशको प्रधानमन्त्री हो, उहाँ देशको प्रधानमन्त्री हो।
जरुरी विषय छ हो,
प्रधानमन्त्री हुनको लागि चाहिँ कति पढ्नुपर्छ भने कुन संविधान लेखेको छ? यो त बाटोमा यो त तपाईँको त्यस्तो होइन नि त, त्यस्तो होइन नि।
बनाउनु पर्यो नि त। यो त हजुरहरूले त्यस्तै बनाउनु भएको छ नि, संविधानै त्यस्तै बनाउनु भएको छ, सरकारमा संविधानै त्यस्तै बनाउनु भएको छ, फेलियर त्यसै भनेको छौँ त, संविधान फेलियर भनेको छौँ त हामीले।
पोलिटिक्स तपाईँलाई म भनिदिन्छु, नपढेको मान्छेले होइन होइन होइन, त्यस्तो होइन,
यो त उही गठबन्धन नगरी सरकारै नबन्ने, मिलिजुली म्युजिकल चेयर म्याजिकल चेयरमा बस्ने उहाँ सत्ताधारीहरू होइन।
होइन नि। यो सबै तपाईँको चाहिँ होइन, यो सबै हजुरको फ्रस्ट्रेसन हो। सुन्नु सुन्नुहोस्, यो सबै हजुरको फ्रस्ट्रेसन हो होइन।
फ्रस्ट्रेसन हजुरहरूले बनाएको फ्रस्ट्रेसन हो नि त यो।
तपाईँ सुन्नुहोस् न, सुन्नु न, ल सुन्नु सुन्नुहोस्,
चाइनिज कार्ड उठाएको छ अहिले, चाइनिज कार्ड
फेरि
यहाँ के हो भन्नुहुन्छ भने सुन्नुहोस्,
यो एकैछिन निकै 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 यो
प्रचण्डजीको चाइनिज कार्ड चलिरहेछ भन्ने कुरा
म पढाइको कुरा भन्ने, म एउटा पढाइको राम्रो लजिक भनिदिन्छु हो।
गम्भीर विषय उठाएको छ अहिले। ओके
नपढाइ मान्छेले भोट हाल्न पाउँछ पाउन्न? पाउने नपाउने?
पाउँछ,
पाउँछ।
पाउँछ।
नपढे मान्छे निर्वाचित हुन पाउने नपाउने?
त्यो नपाउने बनाउनु पर्यो नि त।
किन नपाउने?
ए बाबा, देश चलाउने ठाउँमा होइन, देश चलाउने ठाउँमा त हजुरको देशको
उसको नागरिक अधिकार, उसको नागरिक हक कसरी तपाईँले हनन गर्न सक्नुहुन्छ? होइन नि, नो नो, लोकसेवा होइन, पोलिटिक्स लोकसेवा होइन। तपाईँले चाहिँ भोट हाल्न पाउने, अरूलाई इलेक्टेड गर्न पाउने, आफू चाहिँ इलेक्टेड हुन नपाउने, तपाईँको हक खोसिएन।
पोलिटिक्स पढेर आउनु पर्यो नि त, पढे लेखेको बुद्धिजीवी मान्छे पुग्नु पर्यो नि ठाउँमा।
तपाईँ ल पढ्न आउनु पर्यो होइन नि, तपाईँको होइन नि त्यस्तो।
ए बाबा हजुरको, ए त्यसो हजुर खुसी हुनुहुन्छ?
नागरिक भनेको नागरिक भनेको सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, त्यस्तो होइन।
अस्ति डाफेज र गैँडाज भनेर आउनुभयो, हाम्रो अखण्डता उहाँले हाम्रो सार्वजनिक सौम
तपाईँले चर्को बोलेर होइन, नागरिक अधिकार र पढाइ भनेको छुट्टै कुरा हो।
त्यो ल्याउनु पर्यो नि त।
त्यही त नागरिक अधिकार भनेको एउटा तपाईँको चाहिँ सुन्नुहोस् न, तपाईँको चाहिँ राउटे छ, राउटे पनि एउटा नागरिक हो यार।
हजुरले संविधान बनाउँदा बनाउनु परेन त्यो कुरा, हजुरहरू ठाउँमा पुगेपछि
कस्तो कुरा गरेको तपाईँ, जसलाई तपाईँको पढ्ने अवसरै छैन, जङ्गलमा चाहिँ राउटे घुमेर बसिरहेको हुन्छ।
त्यो त सरकारले दिनु पर्यो नि त अवसर।
सुन्नु न, त्यही त म त्यो कुनै पनि देशमा कहीँ पनि नागरिकको राइट्स र तपाईँको एजुकेसन भने फरक हुन्छ।
अनि सरले राउटेको कुरा गर्नुभयो, त्यहाँबाट कोही संसद भएको छैन अहिलेसम्म?
कहाँबाट?
राउटेको
उहाँहरू त त्यो भोट ब्याङ्क हो नि।
समानुपातिकबाट ल्याएको छन्, त्यहाँबाट त्यो समूहबाट ल्याएको छैन, अरू कुनै समूहबाट आएका छन्।
ए बाबा के कुरा गर्नुहुन्छ, लगेर खोलामा लगेर भोट ब्याङ्क बनाउनुहुन्छ होइन, सबै सुकुम्बासीलाई लगेर खोलामा राखेर भोट ब्याङ्क गराउने, यसलाई नहटा
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले भने सुन्नु सुन्नु,
यो विषय
भनेर। यहाँ सुन्नुहोस्, यो कुरा सुन्नुपर्छ
पढ्नुपर्छ होइन, सुन्नु सुन्नु, पढ्नुपर्छ पढ्नु पर्दैन भने होइन, तपाईँ नि पढायो म पनि पढायो होइन, पढ्नुपर्छ, स्कुल छन्, कलेज छन्, सबै
हरिहर सर, एउटा लोकसेवा आयोगको
होइन।
छ, पढ्नुपर्छ भने होइन।
अस्ति गएर खुसी हुनुभयो अमेरिका गएर उहाँले होइन
सुन्नु सुन्नु, तर जब तपाईँको चाहिँ हामी राइट्सको होइन, त्यस्तो होइन, त्यस्तो होइन, के को बेइज्जत भए होइन।
बेजत गरेर आउनुभयो, हजुर खुसी हुनुहुन्छ।
जस्तो हामी चाहिँ तपाईँको नागरिक अधिकारको कुरा गर्छौँ भने नपढेको नागरिक अधिकारको अधिकार र पढेका नागरिकको अधिकार बराबर हो, त्यसमा डिस्क्रिमिनेसन गर्न पाइँदैन, पाइँदैन डिस्क्रिमिनेसन गर्न।
होइन, ठिक छ, त्यसमा हामी एग्री छौँ होइन। तर मैले हरिहर सरलाई एउटा कुरा अर्को पनि मैले यहाँ उठाउनु खोजेँ।
ए बाबा अब्बल मान्छे त सरकार देश
हरिहर सर,
को अब्बल भन्नुहुन्छ तपाईँले?
चलाउन जाँदैछ, अब्बल मान्छे जानु पर्दैन
कसलाई पिएचडी गरेको अब्बल हुन्छ पोलिटिक्समा?
जुन तपाईँले भन्नुभयो
पोलिटिक्समा पिएचडी गरेको अब्बल हुँदैन हजुर। डोनाल्ड ट्रम्पभन्दा बढी विद्वान छ नि त त्यहाँ, खोइ त जिद्दियो त उसले त, अझ बुढो पनि हो भन्छौँ हामीले त अझै होइन, हामी त युवा भनिरहेको छौँ होइन।
भनेपछि 8 कक्षा 10 कक्षा
भनेपछि
के
पढेकाले देश चलाउनु पर्छ भने
अरू सेक्टरहरूमा योग्यता चाहिन्छ।
पोलिटिक्समा केही फरक पर्दैन, पोलिटिक्समा केही फरक
त्यस्तो हुँदैन नि।
हरिहर सर, अब तपाईँ
पर्दैन।
पोलिटिक्समा एटलिस्ट
एउटा
लोकसेवा लड्न चाहिन्छ, लोकसेवा लड्न चाहिन्छ योग्यता,
साक्षरकार त मान्छे पठाउनु पर्छ, त्यस्तो होइन नि।
त्यति मात्रै होइन,
राजनीति नीति खान चाहिन्छ योग्यता
पढे लेखेका युवा पुग्नुपर्छ देश
यो देश पत्रकारिता गरौँ भन्यो भने
होइन।
चलाउन, त्यही भएर हो
पनि एउटा अनलाइन पोर्टल दर्ताको लागि ब्याचलर पास चाहिन्छ सर
तपाईँको कारणले के भयो भने सुन्नु सुन्नुहोस्, पर्छ
त्यो नियम बनाउनु पर्यो।
एटलिस्ट।
पर्छ, त्यो पर्छ, लोकसेवा लड्न पनि पढ्नुपर्छ। तर जहाँ हामीले भोटिङको कुरा गर्छौँ नि, इलेक्टेड हुने र इलेक्ट गर्ने हो, नपढेको मान्छेले पनि त भोट हाल्न त पाउनु पर्यो। जब उसले भोट हाल्न पाउँछ भने, अरूलाई निर्वाचित गर्न पाउँछ भने आफू निर्वाचित हुन पाउनु नपाउने, तपाईँको हक खोज्ने नखोज्ने?
पछि यस राजनीतिमा छुट छ,
त्यो त हक खोसियो नि त उसको त।
त्यो त नीति नियम बनाउनु पर्यो नि त।
राजनीतिमा छुट छ।
तपाईँ होइन, तपाईँले सुन्नु सुन्नु होइन
एटलिस्ट पढे लेखेको गएर मञ्चमा बोल्ने होइन, देश चलाउने जस्तो ठाउँमा पुग्ने मान्छे त एटलिस्ट पढेको हुन पर्यो नि त।
तपाईँलाई होइन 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 तपाईँलाई
यही गलत हो हजुरहरूको जेनेरेसन र हाम्रो जेनेरेसनमा त्यही फरक छ।
होइन होइन तपाईँ त्यस्तो होइन,
हजुरहरूले कमसेकम अलिकति हजुर पढे लेखेको मान्छेले अलिकति राम्रो ज्ञान दिनुहोस् यार।
तपाईँले भनेको कुरा मैले भनेको कुरा फरक पऱ्यो क्या। मैले कुरा गर्दैछु नागरिक अधिकारको कुरा, राइट्सको कुरा, पब्लिक राइट्सको कुरा। त्यो पब्लिक राइट्सको कुरा भनेको पढेको र जसले तपाईँको चाहिँ निर्वाचन गर्छ, निर्वाचन भोट हाल्छ, जसले मतदान गर्छ, सुन्नु न सुन्नु हो, जब राम्रो मान्छे छान्ने अधिकार हुन्छ भने छानिने अधिकार पनि त हुन्छ त।
त्यो त राम्रो मान्छे छान्नलाई दिएको अधिकार हो नि, पढे लेखेको छान
यही कुरो बुझ्नु भएन क्या तपाईँले। छानिने अधिकार नहुने, छान्ने अधिकार मात्र हुने भने त त्यो त ऊ भयो तपाईँको त डिस्क्रिमिनेसन भयो त। हो, त्यो गर्न पाइँदैन राज्यमा, कहीँ पनि, कहीँ पनि हुँदैन, हाम्रो हाम्रो अन्त पनि हुँदैन। तर लोकसेवा लड्नलाई पढ्नु पर्यो, मास्टर हुन पढ्नु पर्यो, इन्जिनियर हुन पढ्नु पर्यो, डाक्टर हुन पढ्नु पर्यो, ट्याब्लेट बेचे भएर डाक्टर हुन पाइएन।
ओके, जस्तो एकैछिन है सर।
हो, त्यो चिज हो चाहिँ,
र विजयजी, जुन अब तपाईँहरूको आन्दोलनको तयारी छ होइन, सहकारी
त्यो होइन नि। अब अहिलेको जेनेरेसन 21औं शताब्दीमा छौँ क्या सर हामी। अहिलेको टेक्नोलोजी अनुसारको मान्छेहरू आउनुपर्छ।
पीडितहरू धेरै छन् अहिले यो देशमा। उनीहरूको जुन आर्जन छ, जुन आर्जन गरेको पैसा छ, अलिकति भए पनि फ्युचरको लागि भनेर राखेको, त्यो सेक्योर भएन। र अब तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ होइन,
हामी त गर्दैछौँ, खै सरकारले कहाँ बोलेको छ?
रवि लामिछानेलाई त समात्नु,
सरकारलाई त उही सत्ता कसरी बचाउने भन्नेतिर मात्रै ध्यान छ क्या।
त्यो चाहिँ पब्लिक कुरा हो सर। सरकारलाई तपाईँ सत्ता कसरी बचाउने, सत्ताकै मात्र अगाडि हिँड्छ पछाडि हिँड्छ, यहाँ
खै त अनि के गरेको
अनि
त्यहाँ भनेर जुन हामी
छ त?
सहकारी केसमा कसलाई
खै अहिलेसम्म
भन्छौँ नि, सुन्नु
समाउनु पर्थ्यो?
विकासोन्मुख केही कुराहरू गरेको छ?
अहिले भर्खरै तपाईँले, सुन्नु न, अहिले
विकासोन्मुख कुराहरू केही गरेको छ? त्यो
विजयजी,
भर्खरै तपाईँले भन्नुभयो, अहिले भर्खरै
होइन नि हजुर,
अहिलेको सरकारले यही
भन्नुभयो तपाईँले, सुन्नु न,
यो भ्रममा राखे मात्रै हो।
सहकारीकै विषयमा अहिलेको सरकारले रवि लामिछानेलाई कस्टडीमा राखेको छैन, अनुसन्धान जारी छ।
यही कुराहरू गरेर उत्पादनमूलक केही गरेको छ?
अरू कसलाई कसलाई समाउनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यसो भए आन्दोलन गरेर मात्रै भयो नि?
ए बाबा, 70% त एमालेकै छन् होइन, 20-30% काङ्ग्रेसकै छन्। ए त्यही खुल्छ भनेर त यिनीहरू मिले। ए सुन्नुहोस् न, दुईटा सौता गएर यो भन्न नहुने हो मिडियामा होइन, दुईटा सौता गएर एउटा श्रीमानसँग सुतेको कहीँ रेकर्ड छ?
आफ्नो यस्तो छ ल,
छैन नि। त्यस्तै हाम्रा दुईटा पार्टी जो लेफ्टिस्ट हुन् राइटिस्ट हुन् गएर अहिले सत्तामा कसरी बसे, त्यही छ क्या ठुलो प्रश्न सर।
अनि त्यो त तपाईँले होइन, त्यो त यस्तो भयो, राज्य सञ्चालन गर्नको लागि जब कुनै पनि होइन, त्यस्तो होइन नि, होइन नि, त्यस्तो होइन नि त।
अन्त जानै परेन होइन, मिलेन त जसरी मिल्ने जे पनि गर्ने पद्धति के हो? जसरी बहुमतको सरकार, ए बाबा त्यही भएर हामी आन्दोलनमा छौँ।
पद्धति त बहुमतको सरकार हुने हो नि त। बहुमत कसैको पनि भएन, कसैको पनि नभइसकेपछि दुईवटा पार्टी मिल्न त पायो त,
प्रत्यक्ष निर्वाचित
होइन, अहिले
किन नपाउने?
कार्यकारी चाहिन्छ भनेर हामी प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिन्छ
ल ठिक छ, उहाँले आफ्नो
त्यो तपाईँको त माग
भनेर त्यही भएर
स्वतन्त्रहरूले
राख्न पाउनुहुन्छ,
हो।
अनि जनताले आफ्नो चाहिँ एउटा किसिमको समस्या राख्न पाउँछन् होइन, हामी समस्यामा छौँ, हाम्रो माग पुरा होस् राख्न पाउँछन् होइन।
यहाँ त 275 सांसद किनिदिन्छन्,
मजाले पाउँछ।
सँगसँगै प्रचण्डज्यूसँग सँगसँगै सहकार्य गर्नुभयो नि तपाईँहरूले, लामै समय भएको छ।
उहाँले भन्नुभयो नि प्रत्यक्ष निर्वाचित पनि पाइन्छ, प्रचण्डसँग हुन्छ भयो हो।
अहिले पनि मलाई लाग्छ धेरै कुराहरू ओलीज्यूका प्रचण्डलाई थाहा छ, प्रचण्डलाई धेरै कुराहरू ओलीज्यूलाई थाहा हुनुपर्छ। तर अहिले चाइनिज कार्डको विषय उठ्यो, यो जसले गर्दा ओलीज्यूको सचिवालयले विज्ञप्ति जारी गरेर खण्डन गर्नुपर्ने स्थिति सिर्जना भएको छ।
अब हामी
निकै यो राष्ट्र र राष्ट्रियतासँग जोडिया विषय छ है।
चाहिँ तपाईँको चाहिँ यो जुन
ओके
जियो पोलिटिक्सको कुरा गर्छौँ नि, हाम्रो जियो पोलिटिक्समा चाहिँ हामी के छौँ भन्नुहुन्छ भने अलिकति हामीसँग दिवालियापन छ, अलिकति हामीसँग तपाईँको पछौटेपन छ होइन। जस्तै तपाईँको चाहिँ हाम्रा कोही प्रधानमन्त्री हुने बित्तिकै इन्डिया भ्रमण गर्नै पर्ने, चाइना भ्रमण गर्नै पर्ने, यो चिज बेठीको, यो चिजै बेठीको भन्छु म। चाहे जोसुकै जाओस्, केपी ओली जाओस् कि तपाईँ प्रचण्ड जाओस् कि अथवा चाहिँ शेरबहादुर जाओस् कि होइन, भ्रमणै गर्नुपर्ने, प्रधानमन्त्री हुने बित्तिकै जानै पर्ने भन्ने चिजै बेठीको।
ओके, फेरि
आशीर्वादै चाहिने,
पर्नु त्यो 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 जुन चाहिँ तपाईँको चाहिँ हामीले कल्पना गर्छौँ नि, त्यही कोणबाट हजुरले क्वेसन गर्दै हुनुहुन्छ नि, चाइना कार्ड, इन्डिया कार्ड, के कार्ड, के कार्ड भन्ने।
हजुर
मोदी प्रधानमन्त्री भएर यहाँ आउनुभयो, सी जिनपिङ राष्ट्रपति भएर यहाँ आउनुभयो, आउनुभएको होइन नि त। चाइना र तपाईँको चाहिँ इन्डिया जत्तिकै संयुक्त राष्ट्रसङ्घको मेम्बर हो नि त हामी पनि। त्यो राइट्स त हामीसँग त इन्टरनेसनल फोरममा त छ त। देश सानो होला अथवा गरिब होला, तर इन्टरनेसनल फोरममा त हामी पनि देश त हो त होइन। त्यो हामी त्यही बराबरी राज्य त हो नि हाम्रो पनि होइन।
भनेपछि डिसेम्बरमा प्रधानमन्त्रीज्यू चाइना जाने कार्यक्रम छ।
अब चाइना चाहिँ हाम्रो चाहिँ दिवालियापन, हाम्रो तपाईँको चाहिँ यो के भन्छ भने यो आफूलाई तपाईँको कमजोर सोच्ने होइन, आफूलाई तपाईँको चाहिँ कमजोर सोचेर चाहिँ सोच्ने जुन पद्धति छ अथवा त्यो परम्परा छ, त्यो परम्परा तपाईँको बेठीको।
आशीर्वाद चाहिने पद्धति, लम्पसारवादको जुन पद्धति छ नि।
म के भन्छु भन्नुहुन्छ भने कोही पनि प्रधानमन्त्री हुने बित्तिकै चाइना भ्रमणै जानुपर्छ अथवा चाहिँ चिने होइन भ्रमण प्रधानमन्त्री सुन, त्यस्तो पनि म भन्दिनँ होइन।
भनेपछि केपी ओलीज्यूको अहिले भारतसँग राम्रो सम्बन्ध त छैन, राम्रो सम्बन्ध छैन। केपी ओलीज्यूको भारतसँग राम्रो सम्बन्ध छैन होइन।
त्यहाँ भारतले चाहिँ बोलाएर गए सम्बन्ध हुने
योभन्दा अगाडिका प्रधानमन्त्रीलाई भारतमा पहिलो पटक तुरुन्तै निमन्त्रणा दिइन्थ्यो, इन्भाइट गरिन्थ्यो, तर योपालि मोदीज्यूले गर्नु भएन।
हो, यही हो, यही हो हामीले खोजेको, मैले भनेको यही हो, यो चिजै बेठीको, यो चिजै बेठीको, यसरी यो कोणबाट सोच्नु नै बेठीको।
ओके, किन भयो यो?
हामीले चाहिँ यो कोणबाट सोचिरहेका छौँ नि। अब केपी ओली प्रधानमन्त्री भयो, 4 महिना भयो, इन्डियाले बोलाएन भन्छौँ नि, अनि हामी चर्चा गरिरहेछौँ नि, यो चिजै बेठीको।
ओके,
त मोदी चाहिँ यहाँ आएन भनेर किन चर्चा नगर्ने हामी? मोदी त केपी ओलीभन्दा पहिला प्रधानमन्त्री भएको हो त, अनि ऊ चाहिँ यहाँ आएन भनेर हामी चर्चा गर्दैनौँ, अनि केपी ओली उहाँ गएन भनेर चर्चा गर्छौँ, सी जिनपिङ यहाँ आएन भनेर हामी चर्चा गर्दैनौँ, अनि तपाईँको केपी ओली उहाँ गयो भनेर हामी चर्चा गर्छौँ। यो तपाईँ के भन्नुहुन्छ भने हाम्रो जियो पोलिटिक्स छ, त्यो जियो पोलिटिक्स विक छ, त्यो विक जियो पोलिटिक्समा तपाईँको चाहिँ हामीले चाहिँ बहस सिर्जना गर्छौँ, त्यो बहसमा हामी लडिन्छौँ।
हाम्रा प्रधानमन्त्री जाँदा त्यहाँका सामान्य अधिकृत आउँछन् क्या लिनलाई, त्यहाँका सामान्य।
अब डोनाल्ड ट्रम्प अमेरिका राष्ट्रपति यहाँ आएछ, ल सुन्नु, अमेरिका कतिवटा राष्ट्रपति भयो नआएको? डोनाल्ड ट्रम्प चाहिँ 4 महिना यहाँ आउँछ, अब आउँदैन नि।
ओके, व्यक्तिगत रूप।
यो के हो भन्नुहुन्छ भने हामीले तपाईँको चाहिँ जुन जियो पोलिटिक्समा जुन सोचाइ छ हाम्रो, होइन, सुन्नु न सुन्नु, यो चाहिँ सोचाइ चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यो हाम्रो चाहिँ कमजोर सोचाइ छ, होइन।
ट्रम्प त यहाँ किन आउँथ्यो? ऊ त जान्छ रसिया जान्छ, नर्थ कोरिया जान्छ,
इन्टरनेसनल फोरममा तपाईँको इन्डिया, चाइना, नेपाल बराबरी क्यान्डिडेट्स हो, बराबरी भोट्स हो, त्यसमा त्यहाँ कहीँ कतै तपाईँको डिस्क्रिमिनेसन हुँदैन। हामी जत्तिकै तपाईँको चाइना जत्तिकै हामी पनि हो, इन्डिया जत्तिकै हामी जत्तिकै हो, हामी जत्तिकै तपाईँको चिन पनि हो, हामी जत्तिकै चिन भारत पनि हो। अनि यसमा तपाईँ को भ्रमण गर्न गयो, को गएन, देशको आवश्यकताले, मुलुकको आवश्यकताले सरकारको नेतृत्व गर्ने जाला, कहिले कहिले परराष्ट्र मन्त्री जाला, कहिले कोही मन्त्री जाला, कहिले कोही पार्टीको मान्छे जाला, होइन। यो चिज भनेको तपाईँको चाहिँ दुई देशको बिचको सम्बन्ध राख्ने कुरा हो।
ओके, भनेपछि प्रचण्डज्यूले जुन उठाउनु भएको विषयको कुनै अर्थ छैन, कुनै अर्थ छैन।
यो कुनै ठुलो कुनै अर्थ छैन, त्यो प्रचण्डले उठाए पनि छैन, अर्कोले उठाए पनि छैन।
ओके, त्यसो विजयजी तपाईँहरू निकै कोही आन्दोलन गर्ने, कहिले अर्धन, मैले अघि पनि उठाएँ होइन, र सरकारमा रहेका दलहरूको चाहिँ विरोध गरिराख्ने, जसले पनि नेतृत्व गर्यो भने, माओवादीले नेतृत्व गरे पनि होस्, कङ्ग्रेसले होस् या एमाले होस्, यो परिपाटी किन भइरहेछ देशमा?
त्यो
काम नभएर क्या।
काम भएको छैन।
हामीलाई के चाहिएछ?
के कुरा?
Result. We need result क्या sir.
okay Okay,
We are in 21st century, we need results क्या सर। यो खालि वाद सिद्धान्त लादेर जनतालाई गुमराह बनाएर भ्रममा राखेर होइन क्या, अब रिजल्ट दिनु पर्यो, विकास गर्नु पर्यो। अहिले हेर्नुहोस् जापानले सिधै उहाँ रकेट लिएर चन्द्रमामा जान लागेको छ, हाम्रोमा खाने पानी छैन, थोपा थोपा पानी छैन हाम्रोमा खाने पानी। अरूको के हामीले सपना देख्छौँ? खै त्यो काम गरेको सरकारले?
काठमाडौँमा बाढी आउँदा समेत खोलामा चाहिँ उद्धार गर्न सक्ने हैसियत यो सरकारसँग छैन भनेर
खै 4-4 घन्टा त्यहाँ उद्धार माग्दा छैन,
हो।
व्याख्या भयो। यो सत्य कुरा हो नि,
केही तयारी छैन सरकारको,
यस्तो छ, होइन एकदम म
यो एग्री हुनुहुन्छ नि त्यसमा त?
है?
स्पेनको बाढी पनि हेरेँ, होइन, काठमाडौँको बाढी पनि हेरेँ, होइन।
हेर्नु भएको छ।
दैविक प्रकोपमा चाहिँ समस्या जहाँ पनि हुन्छन्। स्पेनमा पनि राजालाई हाने नि त माटोले, थाहा पाउनु, सुन्नु नै सुन्नु, त्यहाँ पनि त हाने त प्रधानमन्त्रीलाई माटोले, कस्तो कुरा गर्नुभएको?
तर तयारी छ नि त अरू देशमा। हो त्यही त
बाढी दैविक प्रकोप जुन कल्पनाभन्दा बाहिरको हुन्छ, होइन। एक त हामी यसै पनि कमजोर छौँ, त्यसमा पूर्व तयारी हाम्रो कमजोरै छ, होइन।
होइन, यही खालि हाम्रो कमजोरी हाम्रो यही भनेर सधैँ बस्ने हजुरहरू, हजुरहरू सधैँ बस्ने।
सुन्नु सुन्नु सुन्नु, हो कमजोर होइन न, उठ्ने हो त, उठ्ने हो त, लाग्ने हो त, मान्छेले गरिरहेको हो त, होइन। अब हामीलाई के चाहिएको छ भन्नु, हामीलाई चाहिएको छ तपाईँ सुन्नु न, हामी तपाईँको चाहिँ यस्तो होइन नि सर, हामी चाहिँ कहाँबाट आइरहेका छौँ भनेर, हामी कहाँबाट आइरहेका छौँ भने त हेर्नु पर्यो।
70 वर्ष भइसक्यो, कहिले उठ्ने? नीति नियम बनाउनु पर्यो नि, सधैँ खालि ऊ मागेर हुन्छ, क्रेडिट लिने र अनि
जब तपाईँको संसारमा विश्वविद्यालयहरू स्थापना हुन्थे, हाम्रा कखरा पढ्न पाइन्थेन, हो होइन। तपाईँ मेलबोर्न बसेर आएको, सुन्नुहोस् न, यहाँ अस्ट्रेलियामा चाहिँ युनिभर्सिटी खोल्दाखेरिमा
सर अहिले टेक्नोलोजी कहाँ पुग्यो क्या? इलन मस्कको इन्जिनियर हाम्रो नेपाली भाइ छ
17औँ शताब्दीमा त्यहाँ तपाईँको चाहिँ के खोलिएको थियो, युनिभर्सिटी खोलिएको थियो। हाम्रोमा आएर कहिले खोलियो? 21औँ शताब्दीमा। 18, 19, 20, 21, कति सय वर्ष हामी पछाडि छौँ।
सर, त्यतिखेर टेक्नोलोजी थिएन क्या, टेक्नोलोजी थिएन।
अनि ठ्याक्कै तपाईँको चाहिँ सुन्नुहोस्, ठ्याक्कै तपाईँको चाहिँ अनि जापान देखेर, अनि तपाईँको अस्ट्रेलिया देखेर, अनि चाइना देखेर, अनि अमेरिका देखेर ठ्याक्कै त्यही चाहिँ हाम्रो कपी हुन सक्दैन, किनभने हामी त्यो प्रोसेसमा छौँ। हो, हामीले चाहेअनुसार भएको छैन, हाम्रो तपाईँको कमजोरीहरू छ, पोलिटिकल अनस्टेबिलिटीहरू छ, देशसँग पुँजी छैन, साधन स्रोत छैन, यी चिजहरू छन्। र त्यसमा पनि तपाईँको चाहिँ सुन्नु सुन्नु सुन्नु, त्यसमा नेताहरूको केही नहुन सकिन्छ, होइन होइन, सुन्नु सुन्नु सुन्नु,
सर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हजुरकोमा म सहमत छैन। यहाँ अहिले मोदी आओस् त रातारात पिच हुन्छ सर, रातारात गार्डन बन्छन्, तर यो इच्छा शक्ति नभएको हो क्या।
तपाईँ छोडिदिनुहोस् न, यहाँ छोडिदिनुहोस् न। अहिले गाउँमा बाटो गएको होइन, तपाईँ जन्मिने बेलामा बाउलमा बाटो थियो?
या नीति बनाउन पर्यो नि, बाटो थिएन,
थिएन नि त। हो, अहिले बाटो गएको छ त, होइन?
किन लाने बाटो, किन लाने?
किन लाने रे बाटो, किन लाने भन्ने त कुरो भएन, त्यो डेभलपको कुरा हो, होइन।
हजुर कुरा गर्नुहुन्छ, एउटा त्यो डाँडाको अहिले मान्छे को छन् बाटो लगेर के गर्ने होइन?
सुन्नु सुन्नु सुन्नु, नभएको होइन, सुन्नु सुन्नुहोस्,
मान्छे एउटा धुरीमा एक घर छ, त्यसलाई अहिले लगेर त्यही हो विकास, त्यो पनि पिच गरेछ,
होइन होइन, तपाईँले भनेको कुरा चाहिँ म मान्छु, ठिक छ। तपाईँको योजना बनाएर, प्लान बनाएर एउटा एउटा घरलाई तल झारेर, बाटोमा झारेर गर्न सकिन्छ, ती चिजहरू छन्, त्यसको बारेमा छुट्टै सुन्नु सुन्नु सुन्नु,
प्लान हुन पर्यो नि त। हो त्यही भएर विज्ञ चाहिन्छन्, बुद्धिजीवी चाहिन्छन्, पढे लेखेका चाहिन्छन्, टेक्नोलोजिस्ट चाहिन्छन्, आइटीका चाहिन्छन्।
ए बाबा, आर्किटेक्चर इन्जिनियर, सुन्नु सुन्नु सुन्नुहोस्, आर्किटेक्चर इन्जिनियर पनि यहाँ प्रधानमन्त्री भए छन् क्या, त्यो कुरा नगर्नुहोस् न। विज्ञ पनि भएको छन्, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए होइन, होइन?
गर्न दिनुभयो त, 9 महिनामा पत्ता साफ गरेर लगाइदिनु भयो।
किन कसरी नभए आउने हो?
अहिले हजुरहरूले अहिले रविलाई पत्ता साफ गर्न खोजेकाले रविलाई पत्ता साफ गर्नु भएको छ।
उहाँको पार्टीले कतिचोटि सरकार नेतृत्व गर्छ, कसरी गर्न सकिन्छ? रवि पत्ता साहब त आफ्नो कारणले हुने हो बाबा,
अहिले बालेनलाई छुन नसकेको हामी जतिका युवाहरू बाटोमा छौँ देखिरहनु भएको छ, त्यही भएर छुन नसक्नु भएको बालेनलाई, नत्र त्यसलाई पनि कहाँ लगेर जाकिसक्नुहुन्थ्यो हजुरहरूले।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो रविजी भनेको सुन्नु सुन्नु सुन्नुहोस्, रविजी तपाईँको चाहिँ अहिले इन्भेस्टिगेसन
ओके, भनेपछि 84मा तयारी छुट्टै छ तपाईँहरूको त्यसो भए बालेनको नेतृत्वमा।
तयारी बालेनको नेतृत्व त नभनौँ, अब युवा नेतृत्वमा आउँछ, युवाले नेतृत्व
ओके,
कति कति वर्षको युवा, 78 79 अमेरिका जस्तै कि होइन, 21 22 वर्षको कि 25 30 वर्षको कि त्यो कति वर्ष भने नि त हुनुपर्ने
लिन्छ।
सबै विषयमा, एजुकेसनको विषयमा नि क्राइटेरिया राखौँ
होला नि त। फेरि
सबै क्राइटेरिया
न।
कति पढेको आउने हो, डक्टर भएको आउने हो कि होइन?
राखेर आउँछन्, हामी जस्ता युवा आउँछन्। ए बाबा 50 वर्षसम्म त काम गर्न सक्ने इच्छा शक्ति हुन्छ नि त।
तपाईँहरू जस्तै युवा हुने बेला अहिलेका, सुन्नुहोस्, तपाईँहरू जस्तै युवा हुने बेला अहिलेका बुढाहरूले व्यवस्था परिवर्तन गरेर
70 अहिले हाई डिप्रेसनमा हुनुहुन्छ केपी ओलीजी, इगो बढेको छ उहाँलाई।
छैन, केही पनि छैन,
त्यस्तो होइन,
ओके, किन
त्यस्तो होइन। नेताहरूलाई गाली नगरौँ,
सानसानो कुरा नेताहरूलाई गाली नगरे कसलाई गर्ने?
होइन मिथ्या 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 आरोप किन लगाउने?
नेताहरूलाई सुन्नुहोस्, आलोचना गर्न सकिन्छ, उनीहरूका कार्यशैलीमा आलोचना गर्न
आलोचनै हो यो,
विजयजी,
सकिन्छ।
आलोचनै हो, गाली
सुन्नु सुन्नु सुन्नुहोस्, उहाँ त उहाँको कार्यशैली बेठिक होला, उहाँले गर्ने तपाईँको हामीले सुन्नु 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 सुन्नुहोस् सुन्नु सुन्नु, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन। के गाली नगर्नुहोस् नेताहरूलाई, थुन्छु भन्न खोज्नु भएको जस्तो लाग्यो उहाँलाई। उहाँ अहिले तुरुन्तै थुनाउन सक्नुहुन्छ है गाली। अहिले त नामै लिन नहुनेछ यो सरकार, एकदम डिक्टेटरसिप, बोल्नै पाइँदैन।
मान्छेको कार्यशैलीमा आलोचना गर्न सकिन्छ, त्यस्तो होइन नि त। मान्छेको कार्यशैलीमा आलोचना गर्ने हो नि। अब म चाहिँ डिप्रेसनमा गयो, उहाँ गयो भने व्यक्ति कुरा गर्ने होइन।
कार्यशैली
हामी यो मञ्चबाट व्यक्तिगत आलोचना गर्ने होइन।
व्यक्तिगत गरेकै छैनौँ नि हामीले, व्यक्तिगत गरेकै छैनौँ
केपी ओलीले गरेका कामहरूमा तपाईँ सहमत हुनुहुन्न भनेदेखि you can, तपाईँ आलोचना गर्न सक्नुहुन्छ होइन।
होइन अहिले नेतृत्वले नै स्वीकार गरेको विषय, हामीले खेल क्षेत्रबाट पनि अनुशासन सिक्नुपर्छ तपाईँहरूले भनिराख्नु भएको विषयहरू।
यस्तो छ क्या, सुन्नु
होइन कि आफ्नो। यहाँ
खेल क्षेत्रले जुन
सुन्नुहोस्, यहाँ
सुन्नु न, यहाँ सुन्नु, हाम्रो पर्सनल इस्यु केही पनि छैन पोखरेलजी।
तरिकाले एउटा विश्वमा नाम
नेतृत्वले सुन्नु सुन्नुहोस्, यहाँ नेतृत्वले स्वीकार नगरेको भएदेखि हाम्रा त तपाईँ उहाँहरूले भने जस्तै, अथवा म पनि युवै हुँ, म पनि बुढो होइन, होइन, युवाहरूले जुन तपाईँको आन्दोलन गरिरहेका छन्, युवाहरूको जुन चाहना छ त्यो चाहना अनुसार चाहिँ अघिल्लो पुस्ताले गर्न नसकेको कारणले नै तपाईँको चाहिँ पोलिटिकल अनस्टेबिलिटी भएको हो।
चम्काइरहेको छ, तर नेपालमा ओके मैले अहिले जस्तो एकैछिन
यो त हामी
होइन,
हरिहर सर
स्वीकारिरहेका छौँ त, यो
हस्तान्तरण गर्न
तपाईँ
स्वीकारिरहेका छौँ त।
सक्नुहुन्न के? यहाँ सुन्नुहोस् न पोखरेलजी,
केपी ओली निपेको निकट हुनुहुन्छ,
अब अहिले तपाईँको चाहिँ
हस्तान्तरण गर्न
राम्रो।
सुन्नु सुन्नु, अहिले तपाईँ
सक्नुहुन्न उहाँहरूले, उहाँलाई पद छोड्नै छैन क्या,
विजयजी
सुन्नु सुन्नु, त्यस्तो बा भनेर इन्डिकेट नगर्नुहोस् न।
कसरी हुन्छ?
एउटा तपाईँको चाहिँ पुस्ता हो त्यो, त्यस्तो होइन।
ए बाबा तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो? शेरबहादुर देउवा 5 चोटि गर्नुभयो, के गर्नुभयो?
ए बाबा, 104 वर्ष राणाले शासन गरेको थियो त यहाँ।
फेलियर भएपछि त छोड्न पर्यो नि त। ए भन्नु खोजेको राजा हो केपी ओली, राजा हो शेरबहादुर देउवा, राजा हो त।
सुन्नु सुन्नु, त्यस्तो होइन नि, तपाईँले त्यस्तो होइन, राजा साजा कुरा छोडिदिनुहोस् होइन। शासन पदले सुन्नु सुन्नु सुन्नु,
राजाको त पद्धति थियो नि त, छोरो राजा हुन्थ्यो, नाति राजा हुन्थ्यो नि त।
फल्नाले कति गर्यो, ढिस्कानाले कति गर्यो भनेर व्यक्तिगत आलोचना नगरौँ न। मैले भन्दैछु कि तपाईँको कार्यशैली बेठिक होला, कार्यशैली तपाईँको ठिक छैन, हामीलाई सन्तोषजनक कार्यशैली छैन, त्यसमा आलोचना गर्न सकिन्छ होइन।
हो हो, त्यही हो आलोचना त्यसमा त हो नि।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, फलानुले चाहिँ यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, कसरी ढाकछोप हुन्छ?
हजुरले त जसरी नि ढाकछोप, जसरी नि ढाकछोप गर्नुभएको छ।
म आफै सन्तुष्ट छैन, कसरी ढाकछोप हुन्छ?
हो हो
म आफै भनिरहेको छु कि तपाईँको जनताले चाहे अनुसार परिवर्तन खोजे अनुसार भएको छैन, म भन्दैछु त ढाकछोप हुन्छ यो।
हो, होइन जसरी
तर म के भन्दिनँ
होइन, हरिहर सर र विजय सर, तपाईँहरूले एकछिन, हरिहर सर र म विजय सर, देशमा पछिल्लो समयमा एउटै अनुहार पार्टीको नेता, एउटै अनुहार प्रधानमन्त्री, यो
भने त्यो व्यक्तिलाई टिकेर यो मान्छे बदमास हो, यो खतम हो म भन्दिनँ।
हस्तान्तरण गर्नै नसक्ने,
निकै रिपिटेसन भयो कि।
यस्तो छ तपाईँको चाहिँ नयाँ
दुईचोटि भएपछि
The
नयाँ
त जहाँ विश्वभरि
story of
यस्तो छ।
छोड्छन्,
हामी के भन्छौँ भने, जस्तै हामी के भन्छौँ भने नेताहरूले चाहिँ पुस्ता हस्तान्तरण गरेनन्, पोलिटिकल्ली पुस्ता हस्तान्तरण गर्नु पर्थ्यो, पुस्ता हस्तान्तरण गरेनन् भनेर हामी गाली गर्छौँ नि, आलोचना गर्छौँ नि, बहस गरिरहेछौँ नि होइन।
Sisyphus त पढ्नुभयो नि तपाईँले। ओके, यही स्थिति हो भने 84मा बालेनहरू उदाउने सम्भावना लब लब प्रबल छ होइन?
विजयजीले नि अहिले भर्खरै भन्नुभयो नि, सुन्नु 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 सुन्नुहोस् सुन्नु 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 न, उहाँले नि भर्खरै त्यही आलोचना गर्नुभयो हो, हामी पनि त्यही भन्छौँ, नेताहरूले पुस्तान्तरण गर्नु भनेर।
एकदम ओके।
ल कुन चाहिँ युवा पुस्तालाई तपाईँ देख्नुभएको छ नेतृत्व लिन रेडी भएको देख्नु भएको छ?
किन हजुरले गर्न सक्नुहुन्न?
कसरी नेतृत्व रेडी हुनु पऱ्यो नि त, लड्नु पऱ्यो नि त, फिल्डमा आउनु पऱ्यो नि त। ऊ तपाईँको बिहारमा देख्नुभयो त्यो एउटा आयो त ती, त्यसरी आउनु पऱ्यो नि त, किन दिँदैनन्?
ए दिनै ए बाबा दिन पर्यो नि।
पञ्चायती व्यवस्था फाल्न दिएर फाले हो, राजा दिएर फाले हो, कस्तो कुरा गरेको?
यहाँ त ब्यालेट, यहाँ सुन्नु, कि त ब्यालेट कब्जा गर्छन्, कि त ब्यालेट कब्जा गर्छन्, कि त बुलेटले भए पनि सकाउँछन्।
दिएर केही पनि हुँदैन, आफूले नेतृत्व गर्ने हो। ल तपाईँ नेतृत्व गर्नुहोस्, सक्नुहोस् न, गाली मात्र गरेर हुन्छ?
यहाँ कसैले आउन दिँदैनन्।
ल मान्नुहोस्, हाम्रा युवा नेताहरू भनेको ल गगन थापा, तपाईँको अर्को को योगेश भट्टराई लगायतका युवा नेताहरू, उहाँहरू नेतृत्व लिन सक्षम हुनु पऱ्यो नि त।
खै गगनलाई दिएका छन्,
गगनले सभापति लड्न सक्नु पऱ्यो नि त शेरबहादुरको विरुद्ध, त्यो क्षमता दिन सक्नु नि त।
सक्नु पर्यो रे, लड्या हो नि सबै घुमाएर, कूटनीति घुमाएर खसाल।
कसरी घुमाएको? ल त्यस्तो पनि होइन, जब हार्यो अनि घुमायो होइन, शेरबहादुरसँगै तपाईँको चाहिँ प्रतिस्पर्धा गर्नु होइन नि त, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नुहोस्,
अस्ति लड्या होइन गगन थापा? हो, त्यही हो। ए बाबा किन्छन् क्या हजुरको पावर सेन्टर भनेको। अहिले यहाँ सुन्नु, यही भ्रष्टाचार गरेर पावर सेन्टर गरिरहेछन्।
होइन, होइन,
होइन होइन
यो नेपालमा चरम भ्रष्टाचार हुने,
एमालेमा पनि डाक्टर भीम रावल लगायतका युवाहरू जस्तो धेरै तह लागेका छन्, पछाडि छन्, साइलेन्टमा छन्, अहिले छायामा छन्।
होइन, तपाईँ नेतृत्व भनेको सुन्नुहोस् सुन्नुहोस्,
एमाले भित्र पनि त्यो अवस्थामा जब अलिकति केही प्रभावशाली केही युवाहरू गर्छु
सक्दैनन् भनेर दिन पर्यो नि त।
दिएर लिने होइन क्या यो अधिकार, दिएर लिने होइन क्या हजुर, कसरी लिने यो अधिकार भनेको दिएर लिने होइन,
भन्दै गर्दाखेरि एमाले भित्रै पनि तह लगाउने प्रयास भयो कि भएन? हरिहर सर, डाक्टर भीम रावल अहिले लब
ए भनेपछि अब हामीले कसै यो सरकार ढलाएर यो सत्ता लखटेर हो हामीले लिनै पर्यो नि त।
खोज्ने तपाईँहरूले। हो हो हो, तपाईँहरूले अधिकार पाउनुभएको छैन भने होइन, मैले चाहिँ सुन्नु सुन्नुहोस्,
सही कुरा गर्नु। अहिले आएर यो सत्ता यो सत्ता लखटेरै हामीले कब्जा गर्नुपर्छ सर, यही हो।
होइन होइन, सत्ता पञ्चायत व्यवस्थाको दिएर गएको हो, अस्ति राजा चाहिँ तपाईँको दिएर गएको हो, राणा शासन दिएर गएको हो।
यो चाहिँ म चित्त बुझेँ है, उहाँले गरेर चाहिँ
र तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, तपाईँले तपाईँ सत्ता चाहिँ ठिकै सुन्नुहोस् सुन्नुहोस्, सुन्दै नसुन्ने सुन्ने धैर्यता गर्नुहोस् न।
कब्जा गर्नुपर्छ हो। हजुर हजुर,
तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, चित्त बुझे होइन, पोलिटिकल्ली हामीले नेतृत्व गर्न पर्ने छ भनेदेखि त आउने हो नि त नेतृत्व गरेर। मलाई फल्नाले दिइदियो भनेर उसैलाई किन तपाईँको देउता मान्ने?
ओके, धेरै लामो समयदेखि अध्ययन गरेका व्यक्तित्व केपी शर्मा ओलीजी कस्तो हुनुहुन्छ त व्यक्तिहरूले तपाईँले चिनेको नजिकबाट?
केपी शर्मा ओली चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ जुन उहाँले योगदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, बलिदान उहाँ मात्रै भन्दिनँ म, होइन, त्यो उहाँको पुस्ताका मान्छेहरू सबै, केपी ओली मात्रै होइन। किन केपी ओली मात्रै किन सोध्नुहुन्छ, नसोध्नुहोस् न, होइन सबै तपाईँको त्यो पुस्ता, होइन, त्यो पुस्ता सुन्नु सुन्नु सुन्नु,
देशका सबै छोराछोरी उहाँको छोराछोरीलाई समान रूपले लिनुभएको छ र बा पनि भन्ने एउटा चर्चित नाम पनि छ नि ठ्याक्कै।
पञ्चायती व्यवस्थाको विरुद्ध अथवा जनतालाई यही हामीलाई बोल्ने अधिकार ल्याइदिनको निमित्त यसरी नै आलोचना गरेर मुलुकलाई अगाडि लान सकिन्छ कि भन्ने वाद विवाद चलोस् भनेर डेमोक्रेसी ल्याउनको निमित्त, होइन।
हजुर,
अनि त्यही क्रेडिट खाइरहने त सर, 70 वर्ष एउटै क्रेडिट खाने त, आफू फेलियर भएपछि त छोड्न सक्नु पर्यो नि त यार।
सुन्नु न, सुन्नु, खाइरहने भने होइन, सुन्नु त सुन्नुहोस् न, कसरी फेलियर हुन्छ? पञ्चायती व्यवस्था फालेको फेलियर हो, राजा फालेको फेलियर हो,
होइन, अहिले देश अगाडि नबढेपछि यो
एकैछिन विजयजी,
राजा शासन फालेको फेलियर हो, कस्तो कुरा गरेको
आर्थिक चरम, ए बाबा यो देश कहाँ छ भन्नुहोस् न, अहिले देश
विजयजी, जसो
तपाईँले? पञ्चायती व्यवस्था फालेको फेलियर हुन्छ, राजा फालेको फेलियर हुन्छ, तपाईँ यतिको बोल्न पाउनु भएको छ यो फेलियर हुन्छ?
कहाँ छ? ए त्यही फालेको भनेर फेलियर भनेर त्यही क्रेडिट भजाइरहने होइन, क्रेडिट त्यही भजाएर खाइरहने सधैँ,
भनेपछि उहाँहरूले करोडौँ पैसाहरू अरबौँ पैसाहरू केपी ओलीको नाउँमा बाहिर छ
अनि भ्रष्टाचार गरिरहने,
बुझ्नुहोस् त, छ भ्रष्टाचार।
भनेर दुर्गा प्रसाईले जुन उठाउनु भयो त्यो मिथ्या आरोप होइन सर,
सुन्नु सुन्नु सुन्नु
भ्रष्टाचार गरिरहने त्यही
मिथ्या, किनभने तपाईँ
सुन्नु, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय छ त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत छ त कारवाही गर्ने।
क्रेडिट खाएर। त्यहाँ पनि त पार्टीकै छन् त, त्यहाँ पनि पार्टीकै मान्छे छन्।
गरी कसरी तपाईँ सबै मान्छे पार्टीकै देख्नुहुन्छ त कसरी हुन्छ?
त्यस्तो कहाँ हुन्छ?
होइन
कहाँ ल्याउनु त? अमेरिका ल्याउनुहुन्छ हायर गरेर?
अख्तियारले कति समात्यो खै?
त्यही नेपाली मान्छे चाहिन्छ हो नि त्यहाँ।
हजुरले अहिले भर्खर भन्नु ललिता निवासमा विष्णु पौडेल सबै मुछे खै छानबिन भएको?
हो त छानबिन हो नि त, गर्ने हो नि त।
रवि लामिछानेलाई मात्रै किन लगियो?
अनि रवि लामिछाने आफ्नो कर्मले गयो हो नि त, छानबिन त गरिरहेको छ त रवि लामिछानेको त।
खै अरू गरेन खै? कस्तो कुरा गर्नु उहाँ गृहमन्त्री सरकार ढलाएर लगेर अहिले जेलमा कोच्या छन्, केही गर्न दिँदैनन् सर यहाँ यिनीहरूले।
ढलाएर किन ढाल्ने भनेको? ढलाएर ढाल्ने होइन क्या सरकार? सरकार कसैले ढलाएर ढाल्ने होइन क्या बाबा, त्यहाँभित्र संरचनाले बन्ने चिज हो त्यो।
ए बाबा
यो कुरो एक्सेप्ट गर्नु पर्यो।
मिले
होइन, जसो भए केपी ओलीज्यूप्रति जुन आरोप लाग्यो, दुर्गा प्रसाईजीले भन्नुभयो करोडौँ पैसा अरबौँ पैसा बाहिर आएको छन् है,
काले काले मिलेर खाउँ भाले भए हो क्या सर?
यो सुन्नुहोस् सुन्नुहोस्
मैले देखाएको छु भन्नुभयो उहाँले, यो मिथ्या आरोप होइन यो कि तपाईँ
किन अहिलेसम्म थर्ड कन्ट्रीमा पर्छ स्विस ब्याङ्कमा नेपाली पैसा गएको, हेर्नुहोस्
सुन्नु सुन्नु सुन्नुहोस्,
हो सर।
त्यो त पञ्चायत कालमै हामीले थाहा पाएको, तपाईँले अहिले थाहा पाउनुभयो।
डेटा। पञ्चायत कालमा त कहाँ पैसा थियो, अहिलेको अहिले हेर्नु त कति पर्सेन्ट बढ्यो,
पञ्चायत कालमै सुन्नु सुन्नुहोस्, पञ्चायत कालमै पम्फादेवी नाममा पैसा मात्र हामीले भनेको कुरा हो होइन। अहिले पनि छन्, अहिले मान्छे मलाई थाहा छ, तपाईँले मान्छे आएको छ त होइन।
अहिले कति पुग्यो त?
तपाईँको विकलिस्टको चाहिँ त्यो हेर्नुहोस् त, त्यसै देखाइरहेको छ त, त्यो त छँदैछ त, हाम्रो पैसा चाहिँ बढी गएको छ भनेर समथिङ श्रेष्ठ।
भ्रष्टाचार यति
सुन्नु सुन्नु
ओके
भ्रष्टाचारले सीमा नाघिसक्यो, अझै पनि
सुन्नु न,
Harihar sir,
हजुरहरूले
भ्रष्टाचार छ,
Vijay sir, Harihar
ढोकछेप गर्नुहुन्छ यार।
भ्रष्टाचार छ होइन, भ्रष्टाचार त छ नछ भनेको होइन, भ्रष्टाचार छ र त अख्तियार चाहिएको छ।
sir, okay होइन, अब नेतृत्व पनि हरिहर
अख्तियारले कहाँ काम गर्न दिएका छन् त अख्तियारले?
किन गरेको छैन त? थुनिरहेको छ त
राम्रो
सर,
मान्छे।
मान्छेले
हामी अब कन्क्लुजनमा पुग्यौँ। नेतृत्व पनि अब सम्हालिनु पर्यो। देशमा जनता निराश छन् र जोसुकै युवा या व्यक्तित्व वृद्धै पनि आयो भने पनि देश समृद्ध हुनु पर्यो, हाम्रै कालमा विकास हुनु पर्यो। र 84 मिसन 84 84 भन्दैछन् होइन, र चुनावमा मात्रै नारा घन्काएर सेन्ट्रल एउटा देशको चाहिँ सत्ता हातमा लिएर आफ्नो व्यक्तिगत स्वार्थ मात्र कोही पनि
हो
सर ब्यालेट कब्जा गरेर भने छोड्दैनन् यिनीहरूले।
रमालिनु हुँदैन। यसमा चाहिँ तपाईँले पनि त्यो तरिकाले ढौटाइरहनुपर्छ र प्लस
त्यस्तो होइन सर, ब्यालेट कब्जा गर्ने चिज अहिले
ल हजुरले
विजयजीले पनि त्यही तरिकाले।
एकदम सुन्नु सुन्नु,
एउटा कुरा राख्नुहोस्, विदेशमा भएका नागरिकलाई पनि मत अधिकार दिने एउटा नीति राख्न भन्नुहोस्, नीति पास गर्न भन्नुहोस् अहिलेको संसदलाई।
यो ब्यालेट कब्जा गर्ने भन्ने कुरा, यो भन्ने कुरा चाहिँ अहिले अप्ठ्यारो छ।
ओके, मेरो महत्त्वपूर्ण विचार समयको लागि दुवैजनालाई धेरैजना।
एक समय थियो, पाउनु उहाँले भनेको एक समय थियो, तपाईँको ब्यालेट कब्जा गर्ने समय थियो,
थियो, अहिले पनि छ,
हरिहर सर, हामी
अहिले सकिँदैन, अहिले सकिँदैन, अहिले सकिँदैन, अहिले सकिँदैन, होइन होइन सकिन्न, अहिले त्यो गर्न सकिन्न, होइन
अहिले किन सकिएन? यहाँ हेर्नुहोस् त, डडेलधुरामा गएर शेरबहादुर देउवाको पुरै कब्जा गरियो त्यहाँ, सागर ढकालले जित्नेवाला थियो त्यहाँ।
हरिहर सर, अब यसरी अब यही तरिकाले कछुवाको गतिले त देश अगाडि बढ्न सक्दैन, समृद्ध बनाउनको लागि सबै एक ठाउँमा आउनुपर्छ।
होइन त्यो होइन, त्यो गलत कुरा हो, त्यो जाँदैन।
सहमत हुनुहुन्छ नि होइन?
स्योर स्योर स्योर।
ओके, महत्त्वपूर्ण विचार समयको लागि विजयजी र हरिहर सरलाई दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद
धन्यवाद यहाँलाई, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ।
दाजुभाइको।
म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.